आज तिनजना चौधरी भाइहरूको बिचमा बस्दाखेरि चाहिँ मलाई आफैलाई नै यस्तो फिल भइरहेछ, पुरै बिलियनियर फिल भइरहेछ क्या। I am feeling like a billionaire.
हामीले यदि यो ग्रुपलाई 10 गुणा अगाडि मिनिमम बढाउन सकेन भने हामीहरू बिजनेस नगरे पनि हुन्छ।
जहिले पनि बुवाले मलाई भन्नुहुन्छ कि मलाई टोक्नुहुन्छ जहिले पनि उहाँले, तिम्रो चाहिँ नि इन्डस्ट्री बनाउनलाई चाहिँ नि जहिले पनि वरुण र निर्वाणले पैसा दिइरह हुन्छ, जति रिटर्न चाहिँ नि तिम्रो होटेल इन्डस्ट्रीबाट चाहिँ नि आउँछ त्यति टाइममा त म 6-6 महिनामा एउटा फ्याक्ट्री बनाइदिन्छु।
राहुल चाहिँ शौकिन मान्छे कि, उसलाई हामीले वरुण र म चाहिँ ए $50 होटल, $100 होटल, $50,000 पनि सेभ गरेर बस्यो भने राहुललाई चाहिँ सबभन्दा बेस्ट होटल बस्ने
अब आफ्नो अब बिजनेस यही भएपछि गर्नु परेन।
होटलमा त।
बाको चाहिँ हामी एउटा एउटा खण्ड हामी तिन तिनमा छ, अथवा हाम्रो तिनैजनाको एउटा एउटा हुनर सबै मर्ज हुन्छ हाम्रो बामा, भनौँ न त्यसलाई एकीकृत हुन्छ हाम्रो बामा भन्ने के के हुनर चाहिँ डिभाइड भएर रहेछ के।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
आज तिनजना चौधरी भाइहरूको बिचमा बस्दाखेरि चाहिँ मलाई आफैलाई नै यस्तो फिल भइरहेछ, पुरै बिलियनियर फिल भइरहेछ क्या। I am feeling like a billionaire. तर धनको नभए पनि मनको त कम छैन नि त म, होइन, चिनेको छ नि होइन। खैर यो कार्यक्रममा चाहिँ यो हाम्रो यो कन्भर्सेसन हेरिरहने दर्शकहरूलाई पनि अनि इभन तिमीहरू तिनजनालाई पनि अनौठो लाग्यो होला कि म यहाँ कसरी आइपुग्यो, हाम्रो ओरिजिनल कुराकानीमा त म थिएन, पार्ट अफ the so थिएन भनेर। अनि अस्ति जब हाम्रो मैले निर्वाणसँग कुरा गरेँ फोनमा, अनि यो सबै सेटअप भयो, अनि त्यसपछि निर्वाणले भन्यो म त अहिले बाहिर छु, श्रीलङ्कामा छु, वरुण र राहुलसँग भेटेर अलि मिलाउनु न भन्यो। अब वरुण त्यतिखेर कहाँ छ, दिल्ली दुबई कहाँ भइरहन्छ ऊ होइन, दिल्लीमा त ऊ बस्ने त मुकाम त दिल्ली हो, तर कहिले दुबई पुग्छ कहिले कता पुगिरहेको हुन्छ। खैर त्यतिखेर चाहिँ ऊ रहेछ पाल्पामा, लकिली राहुल रहेछ काठमाडौँमा। अनि राहुलसँग अब निर्वाण त श्रीलङ्का पुग्यो, सुरुमा तिमीसँग गफ भए पनि, अनि राहुलले चाहिँ ल भेटौँ भन्ने भयो, आइयो भेटियो। मैले भने यो के हो भन्ने फर्मेटको मात्र कुरा गरेको कि खास सुरुमा हामीले फर्मेटको के गर्ने हो यो। अनि मैले पनि यो एकदम भेरी सिम्पल इन्टरभ्यू फर्मेट होइन, कन्भर्सेसन मोडल हो। मैले देखाएँ हाम्रो सेतोपाटी कन्भर्सेसनमा आएका भिडियोहरू, जस्ट तिमीहरू तिनजना दाजुभाइ बसेर गफ गर्ने चाइल्डहुडको होइन, आफ्नो ग्रोअपको बाआमाको गफ गर्ने भनेको उसले सोचिरहेको थियो नि त। लाइक राहुल थाहा छ नि होइन, चिनेको छ कस्तो छ, मेरो कुरा सुनिरहेछ क्या, ध्यान दिएर ध्यान दिएर सुनिरहेछ। अनि ठ्याक्क सक्यो नि मेरो कुरो, डन आयो भन्यो। म तपाईँलाई अलिकति यसको ट्विस्टेड आइडिया भनौँ भन्यो। अनि सुने मैले, अब मेरो पालो भयो नि त सुन्ने त्यसपछि उसलाई होइन। अनि उसले दियो मलाई, यसमा तपाईँ पनि बस्नुपर्छ, नभए त हामी तिनजना अलि मजा आउँदैन भनेर उसले मलाई करिब करिब 10 मिनटै दियो के, यो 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 कारणले तपाईँ पनि बस्नुपर्छ भनेर। भनिदेऊ त यार राहुल, किन म तिमीले किन यो खास मलाई आफ्नो दाजुभाइको यो कन्भर्सेसन जुन ओरिजिनल आइडिया थियो त्यसमा मलाई पनि part of the team, part of your brothers होइन, यसमा सामेल गराउने किन सोच्यौ, किन भन्यौ?
हामीले यो तिनैजना एउटै स्टेजमा भनौँ न, लास्ट इन्टरभ्यू गरेको अघि न सुरु गर्नुभन्दा पहिला वरुणले नै भनेको थियो कि 10 साल भइसक्यो है। एउटा कुरा त यो हो कि 10 सालको के जर्नी भएको छ अहिलेसम्म, त्यो पनि कुरा गर्नमा एकदम म पनि एकदम एक्साइटेडै छु होइन। अनि मैले सोचेँ कि you already been a part of the family, कि किन भन्यो भने you are the one who wrote the book on my father होइन। यस्तो कुराहरू कन्भर्सेसन हामीले कति गरिसक्यो, कति गरिसक्यो, कहिले सिजिआइपीमा, कहिले दिल्ली, कहिले दुबई, कहिले काठमाडौँ। अब सबै कुरा परिवारको, हामीहरूको पनि तिनजनाको, बुवाको सबै कुराहरू आन्द्रा भुँडीबाट नै थाहा छ होइन। So why not have someone जसले चाहिँ नि त्यो किताबको च्याप्टर्सहरूबाट होला, हाम्रो जिन्दगीको च्याप्टर्स र जर्नीबाट होला, सबै थाहा नै छ। एउटा न्युट्रल मान्छेले चाहिँ नि सबै कुरा गर्न थाल्यो भने एक्साइटिङ हुन्छ भनेर मैले त्यो हिसाबले सोचेँ कि। अनि मलाई लाग्छ कि यो कन्भर्सेसन त्यही हिसाबले अरू पनि एक्साइटिङ हुनेवाला छ।
तपाईँसित चाहिँ कुन चाहिँ पहाड हामीहरू चढ्दाखेरि 12 दिन पहाड चढेर होइन, कहाँ
कहाँ उहाँ अन्नपूर्ण के थोरङला पास
कहाँ हो होइन। अनि त्यसपछि चाहिँ यही विनोद चौधरी बुवाको चाहिँ आत्मकथालाई इन्डियामा चाहिँ हामीले त्यो मेकिङ it big पेङ्गुइनले पब्लिस गर्दाखेरि तपाईँसित चाहिँ मैले नजिकै काम गरेँ होइन, तपाईँसित धेरै कुरा सिक्न पनि पाएँ, यति कुरा सिक्न पाएँ जुन चाहिँ आफ्नै बुवाको बारेमा थाहा थिएन।
हो,
उहाँले यति कुरा भने अनि त्यो सुन्दाखेरि साह्रै रमाइलो लाग्यो। र अहिले बस्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ एउटा मेसेज पनि के कन्भे हामीले यो आजको सोको माध्यमबाट पनि के गर्न खोजिरहेछौँ भने ब्रदर्स युनिटी भनेपछि चाहिँ it's first and foremost होइन, दाजुभाइहरूको एउटा रिलेसनसिप, एउटा गहिरो रिलेसनसिप होइन, त्यसको पनि एउटा अलग्गै दृष्टिकोण हुन्छ भनेर हामीले एउटा हाम्रो परिवारको पात्रै भनौँ न होइन, उहाँको थ्रुबाट हामीले पुरै देशलाई होस् संसारलाई होस् एउटा सन्देश दिन खोजिरहेछौँ।
very good. सन्देश ल ठिक छ, त्यो सन्देशमा पछि सुरुवातमा चाहिँ बधाई दिएर सुरु गरौँ कि जस्तो लाग्यो मलाई है।
कसलाई?
राहुललाई बधाई दिउँ न त होइन, कङ्ग्रेचुलेसन्स है, डिसेम्बरको लागि बधाई छ होइन।
Very very excited yeah.
यो बधाई किन भनेर चाहिँ अब हामी तिनजनालाई त थाहा भइसक्यो, दर्शकहरूलाई चाहिँ अलिकति सस्पेन्स राख्छु है, अलिकति म भनिहाल्छु होइन, म भन्छु अहिले, तर यो बिस्तारै पर्दा खोल्दै जाउँ भनेर। र सुरु गर्छु कसरी भन्दाखेरि, जब मैले विनोद दाईलाई हाम्रो सङ्गत भयो, अघि वरुणले, राहुलले, निर्वाणले पनि भने जस्तो यो बुक लेख्ने 2006-7बाट सुरु गऱ्यौँ हामीले होइन। त्योभन्दा अगाडि मैले विनोद दाईलाई त्योभन्दा अगाडि पनि चिन्थेँ, त्योभन्दा अगाडि चाहिँ एउटा बिजनेसम्यान र बिजनेस रिपोर्टरको रूपमा थियो हाम्रो रिलेसन होइन। 2006-7तिर चाहिँ जब म राहुलले भने जस्तो एउटा बायोग्राफरको रूपमा प्रवेश गरिसकेपछि त हाम्रो मोर इन्टिमेट हुँदै गयो नि त, रिलेसन क्लोज भयो। हुँदा हुँदा कस्तो भयो भन्दाखेरि विनोद दाइले त बुक लन्चमा मलाई त यस्तो फिल हुन्छ कि तपाईँसँग त मेरो लभ परे जस्तो छ, मेरो छोराहरू परिवारलाई कसैलाई पनि थाहा नभएको कुरो तपाईँलाई थाहा छ होइन भन्ने भन्नुभयो। मलाई साह्रै भावुक बनाएको थियो त्यो क्षणले। खैर, अनि यो हामी क्लोज हुँदै गयौँ, ट्रेकिङमा गयौँ, दिल्ली, दुबई अनेक ठाउँमा फ्यामिलीमा मैले हरेक इन्डिभिजुअलसँग घन्टौँ घन्टा फ्यामिली मेम्बरसँग कुरा गरेको छु, भाउजूसँग, छोराहरूसँग, काकाहरूसँग, सबै धेरैसँग होइन कुरा गरेको छु। त्यसमा चाहिँ र आजसम्म पनि त्यो रिलेसन त्यत्तिकै बरकरार छ। मैले यो बिचमा मैले फिल गरेको विनोद दाईको आँखामा एउटा सबै कुरा परिपूर्ण छ के, उहाँको सबै कुरा, तिनजना होनार छोरा, तर एउटा भ्याक्युम थियो कि आँखामा मैले फिल गरेको। के थाहा छ त्यो तिमीहरूले फिल गरेकै गरेन होइन, छोरीको भ्याक्युम थियो कि आँखामा, घरमा छोरी छैन भन्ने भाउजूको आँखामा पनि थियो। त्यसको पछाडि जुन ट्रेजेडी छ नि त त्यो पनि थाहा छ, हामीले बुकमा मेन्सन पनि गरेका छौँ होइन। त्यो म यहाँ फेरि सुरु राख्न चाहन्न सुरुमै, खैर त्यो छोडिदिउँ त्यो पार्टलाई। तर त्यो मैले देखिरहेँ कि त्यो पछिसम्म पनि, अब आज हेर्छु है म सिजी भिल्लामा आज हेर्छु होइन, राहुलकोबाट सुरु गर्छु। राहुलको दुईवटा छोरी छ, अनि डिसेम्बर जुन भर्खर मैले बधाई दिएँ, is expecting another one, another baby in December होइन। यो चाहिँ यहीँबाट रिभिल भयो है। अनि वरुण के अरे निर्वाणको त एउटा छोरी, ठुलो छोरी, सानो छोरा, वरुण यङ्गेस्ट वान अनि लकिएस्ट वान ट्विन्स होइन, या ट्विन्स, एउटा छोरी
Buy one get one free.
एउटा छोरी एउटा छोरा। भनेपछि आज चौधरी फ्यामिलीभित्र जुन भ्याक्युम मैले छोरीको देखिराखेको थिएँ लामो समय, अहिले चारवटा छोरी छ क्या होइन। छोरीको बा हुनु, छोरीको हजुरबा हुनु, त्यो कति गुल्जार हुन्छ नि मन, त्यो त मैले पुरै फिल गर्छु नि त, म छोरीको बा हो नि त होइन। त्यो कति त्यो दुनियाँ संसारै पुरै सातौँ आसमानमा पुगिरहेको हुन्छ नि त पुरै होइन, I rule the world भने जस्तो हुन्छ। विनोद दाईको कति खुसी होला, विनोद दाईको मन, भाउजूको, सारिका भाउजूको मन, त्यो म फिल गर्न सक्छु उहाँको चिनजानको हिसाबले। अब मलाई सँगसँगै के लागिरहेछ भन्दाखेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा दिमागमा आइरहेछ क्या मेरो।
एउटा कुरा म टोकु है, तपाईँले भन्दा भन्दा तपाईँले चारवटा छोरी भन्नुभयो नि, अब त हाम्रो मुवा र बुवाले चाहिँ नि सातवटा छोरी भन्छ। किन भन्नु, हामीहरूको तिनजनाको वाइफ अनि अरू हामीहरूको बच्चाहरू, त्यसै कारणले सातजना छ
बच्चाहरू समेत गर्दा नि, ए भेरी गुड, भेरी गुड
2000
भनिहाल्यो भने मैले।
है।
बिहाभन्दा अगाडि चाहिँ हामीहरू घरमा 4जना केटा एउटा महिला, अब 8जना महिला 6जना।
हो, त्यही मैले भनेँ नि त, एकदमै राम्रो। खैर, मैले यहाँनिर राख्न लागेको कुरो पोइन्ट चाहिँ के भन्दाखेरि चौधरी ग्रुप नेपालको one of the biggest business houses चाहिँ अब थर्ड वा भनौँ फोर्थ जेनेरेसनमा, यदि हजुरबुवाबाट सुरु गर्ने हो भने फोर्थ जेनेरेसन, विनोद दाईबाट भन्ने हो भने थर्ड जेनेरेसनमा गएर छोरीले लिड गर्दैछ। तिनैजनाको भर्टिकलहरू चाहिँ अबको नेक्स्ट जेनेरेसन, जेन नेक्स्ट चाहिँ छोरीहरू लिडरसिपमा आउँदैछ। के यसलाई कसरी हेरिरहेछ?
भन भन।
हेर्नु, अब
होइन, जसले सुरु गरे पनि हुन्छ।
हेर्नु, हाम्रो परिवारको एउटा जुन चाहिँ जेनेरेसनमा छौँ नि, अनि त्यो हाम्रो बिजनेस ग्रुपलाई एउटा कन्टिन्युटी दिनलाई, एउटा लेगेसीलाई कन्टिन्युटी दिन, एउटा इन्स्टिट्युसनलाइज गर्नको लागि यसमा बुवा लगायत सबैजनाको धेरै, म आमाको पनि सबैजनाको, बुढीहरूको सबैको धेरै मेहनत परेछ कि हाम्रो आज परिवारमा एउटा फ्यामिली कन्स्टिट्युसन छ।
हो,
हामीले त्यो फ्यामिली कन्स्टिट्युसनबाट एउटा ट्रस्ट इस्टाब्लिस गर्यौँ होइन।
परिवारको संविधान।
त्यसपछि हामीले आफ्नो आफ्नो काउन्सिलहरू अर्कालाई एउटा प्लेटफर्म दिएछौँ, कसरी बिजनेस आफ्नो बिजनेसेसहरू कुन चाहिँ प्लेटफर्ममा सेयर गरेर कसलाई कहाँ हेल्प गर्न मिल्छ, कसलाई कहाँ लेभरेज गरेर त्यो गर्न मिल्छ।
सपोर्ट सिस्टम भनौँ न त्यसलाई।
हजुर, अब यो फ्यामिली ओन बिजनेसमा एउटा एकदमै इम्पोर्टेन्ट फ्यासेट के हुन्छ भने नेक्स्ट जेनेरेसन जस्तो बुवाले हामीलाई ट्रेन गर्यो नि, हामीले चाहिँ त्यही हिसाबको एउटा इन्भाइरोमेन्ट चाहिँ हाम्रो बच्चाहरूमा क्रिएट गर्ने, that is one of our responsibilities कि। अब जस्तो कि म एउटा सानो मेरो इक्जाम्पल दिन्छु। मेरो 5 वर्षको छोरालाई चाहिँ गाडी भनेपछि होइन के हुन्छ त्यो, अनि गाडी त्यो एबिसिडी नआए पनि रोडमा कुन चाहिँ गाडी के गइरहेछ, लोगो हेर्दा छ, त्यो हेर्दा छ थाहा हुन्छ होइन।
मेरो छोरी यस्तै रहेछ नि त।
एउटा हामीले चाहिँ एउटा फ्यामिली बिजनेसमा नै इन्डिभिजुअल पेरेन्ट्सको हिसाबले बच्चाहरूलाई त्यो डाइरेक्सनतिर चाहिँ लग्न एकदम जरुरी हुन्छ। त्यस कारणले म धेरैचोटि हाम्रो कुनै गाडीहरूको सोरुम ओपनिङ हुँदाखेरि उसलाई चाहिँ जहिले पनि लग्छु कि। त्यसै कारणले छुट्टीको बेलामा बच्चाहरूलाई बोर्ड मिटिङहरू बेला म भन्छु कि आएर बस, उनीहरू पनि त बुवासँग त टाइम स्पेन्ड गर्न चाहन्छ नि। अनि मिटिङमा आएर खालि उनीहरूले अब्जर्भ गर्छ अफिसको इन्भाइरोमेन्ट यस्तो। अनि करिब 6 महिना अगाडि चाहिँ मेरो छोरीले चाहिँ रियो छ नि, रियोको ल एउटा पिना कोलाडा भन्ने फ्लेभर लन्च गरौँ भनेर पुरा ड्रइङ स्रोइङ गरेर, अनि मैले चाहिँ त्यो एउटा हाम्रो टिमलाई बोलाएर ल एउटा पिना कोलाडा फ्लेभर ट्राई गरौँ न त।
छोरीले ओके ओके
अनि त्यसपछि उसले त्यो च्याट जिपिटी कहाँ कहाँ गएर ड्रइङ स्रोइङ पनि निकालेर आफै ड्र गरेर रहेछ। भनेपछि त्यो she is already in that mindset कि अब यहाँ रोडमा गएर कम्पिटिसनको कुनै अरू जुस या चाउचाउ या कसैको हेऱ्यो भने ऊ भित्रबाट एकदम रिसाउने भइसक्यो कि उनीहरू हाम्रो कम्पिटिसन हो, हाम्रो योभन्दा राम्रो गर्नै पर्छ भनेर। अब भोलि गएर के हुन्छ अहिलेको इन्भाइरोमेन्टमा थाहा हुँदैन, but as a family own business, as a family business हामीले त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेर we have to give them that exposure कि।
त्यसैले ग्रुम चाहिँ गरिरहेको छु।
सो I think भोलि गएर 100% हाम्रो फ्यामिलीमा त त्यो कहिले पनि डिस्टिङसन त हुँदै हुँदैन कि भोलि गएर एउटा छोरीले नै बिजनेस चलाएर एउटा लिडरसिप रोलमा आयो भने त हामी झन् प्रमोट गर्छौँ होइन त्यसलाई। त्यो छोरा र छोरीको अन्तर चाहिँ हामीहरू कहिले पनि त्यो मलाई लाग्छ हामी कहिले पनि राख्दै राख्दैनौँ होइन।
मेरो विचारमा चाहिँ मेरो त छोराछोरी भर्खरै 6 वर्षको भए, बुवाले वाइवाई बनाउँछ भनेर यतिसम्म चाहिँ थाहा छ होइन। तर उनीहरूलाई सोद्धाखेरि चाहिँ तिमीलाई के बन्न मन छ भन्दाखेरि कसैले साइन्टिस्ट भन्छ छोराले, कसैले नासाको इन्जिनियर भन्छ, छोरीहरूलाई फेरि म्युजिकमा उत्तिकै इन्ट्रेस्ट, स्पोर्ट्समा उत्तिकै इन्ट्रेस्ट। अब हामीले जे जति गरे पनि होइन, अहिलेको संसारमा अहिलेको दुनियाँमा चाहिँ उनीहरूलाई टोटल हामीले फ्रिडम दिएको छ कि तिमीलाई जे मनबाट भित्री मनबाट इच्छा लाग्छ तिमी त्यसैलाई नै पर्स्यु गर भनेर।
पर्स्यु गर।
अनि त्यसैले म दाइले चाहिँ भर्खरै त्यो एउटा अहिले त्यो परिवारको संविधानको कुरा गर्नुभयो। त्यो परिवारको संविधान पनि किन बनायो भन्नुभयो भने एउटा लेगेसी हाम्रो होइन generation to generation pass on होस् भनेर। Prime example is Tatas. Tata ग्रुपको त कति 150 इयर्स
या अबाउट
होइन, हाम्रो पनि 150 इयर्स विषय हाम्रो ग्रुपको भइसक्यो। त्यो अझै 100, 200, 300 होइन Generation to generation pass on होस् भनेर त्यसैले गर्दा बुवाले बनाउनु भयो।
त्यो के छ? सबभन्दा पहिला यसमा राहुलको
मेरो यसमा के छ भने म जहिले पनि सोध्छु कि जब टाइम्सहरू एकदम चेन्ज पनि भएको छ कि अहिले जेनेरेसनल सिफ्ट पनि भएको छ, किनभने जुन चाहिँ नि टाइममा हामीहरू जन्मिएको थियो नि, हामीहरू त हेर्नु तिनैजना 6 वर्षको उमेरमा हामीहरू बोर्डिङ स्कुल गएको। मलाई याद छ है त्यो दिन जब मेरो छोरीको चाहिँ नि 6th birthday, 5th भनौँ न, 5th complete भएको बर्थडे, त्यो टाइममा हामीहरू क्लास 1मा देहरादुनमा गएको थियौँ है। मैले हेरेँ त्यो टाइममा मैले आफ्नो छोरीलाई हेरेँ, मैले हेरेँ बाबा my gosh, यो उमेरमा चाहिँ नि म चाहिँ नि बोर्डिङ स्कुलमा गएको, सबभन्दा उसलाई चाहिँ दुःखी हुनुभन्दा पहिला त म दुःखी भइरहेको थिएँ। साँच्चै हो भने मैले हेरेर कस्तो मलाई दुःखी लाग्यो, यदि मेरो छोरी मेरो अगाडि भएन भने मलाई त कस्तो हुन्छ नि, अलिअलि मनमा एकदम चित्त दुख्न थाल्यो कि। अनि फेरि मैले सोचेँ कि यो सेक्रिफाइस चाहिँ नि मेरो आमा छ नि एकदम इमोसनल हुनुहुन्छ कि उहाँ, निर्वाण पनि एकदम इमोसनलै हो होइन। अनि त्यसको बारेमा पनि अलिकति म कुरा गरौँला। सबै मान्छेहरूको मनमा हामीहरूमा त सबभन्दा इमोसनल भने त निर्वाणै हो, राम्रो हो त्यो कुरा। हामीहरू स्कुल जाँदाखेरि मलाई याद छ फर्स्ट टाइम म स्कुल जाँदाखेरि मम्मीले मलाई देहरादुन त्यो बेलामा चाहिँ नि प्लेनहरू जाँदैन थियो, ट्रेन पनि जाँदैन थियो, मम्मीले मलाई लिएर गएको थियो होइन स्कुल। अब म अलिकता के भन्ने क्यारेक्टरबाट नै होला, अलिकता म कडा मान्छे नै होला है अलिकता है। मम्मी चाहिँ नि घुवा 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 रोएर मलाई चाहिँ नि स्कुल छोड्न गएको थियो। निर्वाण पहिलादेखि नै थियो त्यहाँ, निर्वाण पहिलादेखि नै थियो। अनि मम्मी पनि रुने, निर्वाण पनि रुने, अनि म चाहिँ उनीहरूलाई हेरेर म रुने कि नरुने त्यस्तो हुने कि। तर मैले के भन्न खोज्न लागेको थिएँ भने अहिलेको जमानामा यदि मैले आफ्नो छोरीलाई 6 वर्षको उमेरमा पठाउनु पर्यो भने हामीहरूले नै सक्दैनौँ कि। तर that does not mean कि उहाँहरू चाहिँ नि उहाँहरूको चाहिँ नि एभोल्युसन भनौँ न, उहाँहरू कति प्रोग्रेसिभ छन् अगाडि। हामीहरू त चिठी लेख्थ्यौँ है आफ्नो आमा बुवाहरूलाई, उहाँहरू त अहिले नै त्यो आइप्याडमा, जस्तो निर्वाणले भने नि च्याट जिपिटी, त्यो बेलामा कहाँको च्याट जिपिटी, त्यो बेलामा त चिठी पठाउने 5 दिन लाग्ने जानलाई, आउनलाई अरू 5 दिन लाग्ने, 1 महिना है।
कहाँ 5 एक महिना लाग्थ्यो नि।
सो I also feel कि जेनेरेसनल ग्यापले पनि उहाँहरू हामीहरूभन्दा धेरै अगाडि बढिसक्यो कि यो उमेरमा। I mean निर्वाण दाईले चाहिँ नि अहिले उदाहरण पनि दिनुभयो कि उहाँको सानो छोरा अरान, म त्यो पनि भन्छु हामीहरूको अहिले बच्चामा सबभन्दा चाहिँ नि ऊ गाडीमा रुचि राख्ने भने अरहानै हो। हामीहरूको जेनेरेसनमा भने ऊ वरुण हो। ए गाडी कति मन पराउने, बिहान बिहान उठेर घरमा हुँदाखेरि सबभन्दा पहिला ऊ तल गएर गाडीहरू हेर्न जाने, त्यस्तो रुचि कि गाडीमा बसेर म्युजिक चलाउने त्यो। तर मैले के भन्न खोजेको भने जेनेरेसनल ग्याप भने पनि राम्रो हो कि एभोल्युसन पनि हुन्छ मान्छेको एजको हिसाबले। अनि अर्को एउटा कुरा के भन्छु भने आजकलको जमानामा मैले के हेरेको छु भने केटीहरूमा नि वुमेन फार मोर कन्फिडेन्ट के, फार मोर कन्फिडेन्ट, अनि उनीहरूको थिङ्किङ पनि अलिकता स्टेबल थिङ्किङ, छोराहरू अलिकता यताउता यताउता होइन। सो I believe that हाम्रो परिवारमा पनि अहिले सातैजना भनौँ न लेडिजहरू सबैजना, each one of them are involved in something or the other based on their passion. As we जसरी हामीहरू कुरा गर्दै जान्छौँ,
आठजना आठजना भनौँ न।
ओके विथ my mother 8जना, मम्मीको सबैजना आठैजना, यो राइट, आठैजना आफ्नै आफ्नै प्यासनको हिसाबले आफ्नै कामतिर लागिरहेछ। तर त्यो हामीले कुरा गऱ्यो भने जब हामीहरू हाम्रो जेनेरेसनको टाइममा भएको थियो त्यो कुरा त हुँदै हुँदैन थियो नि। So I think everything in our family, हाम्रो फ्यामिलीमा पनि संविधानको हिसाबले होला, नेक्स्ट जेनेरेसनको हिसाबले होला, लेगसीको हिसाबले होला, I think हाम्रो फाउन्डेसन जुन चाहिँ नि सेट भएको छ, we are moving in the right direction.
बुवा आमालाई पनि जब हामीहरू 6 वर्षको उमेरमा हामीलाई बोर्डिङ स्कुल पठाउनु भएको थियो नि, उनीहरूलाई पनि त कस्तो गाह्रो भयो होला नि, होइन?
हो नि,
उनीहरूले पनि त एउटा ठुलो सेक्रिफाइसै गर्यो कि हाम्रो बच्चाहरूलाई एउटा बेस्ट इन्भाइरोमेन्टमा, बेस्ट स्कुलमा पढाउनु पर्छ, होइन, त्यो एजमा। अब अहिले तपाईँले हेर्नुभयो भने हाम्रो पनि बच्चाहरू त्यही 8, 5, 6 वर्षकै भइसक्यो, तर अहिले चाहिँ हामीलाई we have more options कि मोर चोइसेस, होइन? त्यो बेलाको सिजी, त्यो बेलाको चौधरी परिवार र अहिलेमा पनि धेरै एभोल्युसन भएर फरक भइसक्यो नि। प्लस देशमा पनि राम्रो राम्रो स्कुलहरू आइसक्यो, नयाँ टेक्नोलोजी, के भन्छ, अनलाइन भनौँ, डिस्टेन्स लर्निङ भनौँ। तर बुवाले एउटा कुरा चाहिँ हामीलाई जहिले पनि के भन्नुहुन्थ्यो भने, तिमीहरू राहुल होइन, पहिलादेखि नै स्पोर्ट्समा चाहिँ he was Doon स्कुलमा उसलाई गड्स गिफ्ट टु म्यानकाइन्ड भन्थ्यो कि स्पोर्ट्समा है। अनि फुटबलको अहिलेसम्म दुन स्कुल जस्तो स्कुलको फुटबलको रेकर्डै अहिलेसम्म ऊ he must be the he still the record holder, right?
I hope so.
So भनेपछि उहाँले हेर्नुभयो भने कि मेरो छोराको त स्पोर्ट्सतिर यस्तो प्यासन छ। सो he said, उहाँले बुवाले के भन्नुहुन्थ्यो नि हामीलाई, whatever you do, aim to be the best at it, होइन? So individually as a father and a son, he used to always त्यो मेसेज त दिनुहुन्थ्यो, तर as a founder or a chairman or leader of a group उहाँलाई त पनि त एउटा इच्छा हुन्छ नि कि यो मैले जे लेगेसी, जे कम्पनी बनाइरहेको छु, मेरो छोराहरूलाई नै मैले ट्रेनिङ गरेर अगाडि लगाउँ भनेपछि there was always a nice mix and balance कि। अब अहिले पनि स्पोर्ट्सतिर पनि, आर्ट, म्युजिक, हाम्रो आफ्नै अरू जे पनि हुनु भनौँ न करिकुलर एक्टिभिटिजमा त्यो पनि हामीले ब्यालेन्स हबीको हिसाबले अगाडि लगेर अगाडि बढाएर आउँछौँ भनेपछि तब र
त्यही कुरो चाहिँ कन्टिन्यू न्यू जेनेरेसनलाई पनि दिइरहेको छु to make them leader.
it has to that essence चाहिँ त्यही हुनु पऱ्यो कि they have to be leaders. We have to try our best of bring them into a family business, but our job is to bring the best out of them कि उनीहरूलाई पाथ हेराइदिने हो, बाटो हेराइदिने हो, राइट भ्याल्युज जे हामीलाई पाएको छ, जे राइट भ्याल्युज हामीले पाएको छौँ नि, त्यो उनीहरूलाई पास अन गर्ने हो, होइन? ह्युमिलिटी भन्नु, कम्प्यासन भन्नु, एउटा सेल्फ रिस्पेक्ट भन्नु, रिस्पेक्ट फर इच अदर भन्नु।
यहाँ ठ्याक्कै एउटा कुरा सम्झेँ कि मैले, त्यो निर्माणले भन्दा भन्दा निर्माणले त बुक पनि लेखेको छ नि होइन, छोरीलाई के थियो अरे यही छोरीलाई, त्यो धेरैलाई थाहा छैन होला यो कुरो होइन। निर्माणको बुक छ दुईवटा, फर्स्ट बुक धेरै अगाडि आएको 2021मा आएको होइन, सेकेन्ड बुक चाहिँ लन्च हुन लाग्यो कि हुँदैछ, जो म यसो अलिअलि कता कता सुनेको थिएँ मैले, भयो कि भएन थाहा छैन। त्यसमा नि यो पनि प्यारेन्टिङसँग जोडिन्छ कि छोरीलाई छोरालाई हुर्काउनेसँग जोडिन्छ, यसो त्यसको के छ स्ट्याटस?
त्यो अब तपाईँ हजुरको पनि छोरी त छ नि, अब त्यो एउटा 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 बुवा र छोरीको मायाको त्यो तुलना गर्नै सक्दैन कि, त्यो comparison of the love between a father and daughter भन्छ नि। अनि मैले चाहिँ आफ्नो छोरीलाई राति राति मैले सुताइरहेको बेलामा चाहिँ मैले उसलाई बेड टाइम स्टोरी भन्छ नि, अब त्यो मैले चाहिँ बेड टाइम स्टोरी उसलाई हामीहरू सबैले सिकेको त्यो हुन्छ नि, अनेस्टीको बारेमा, एउटा इन्टेग्रिटीको बारेमा, कम्प्यासनको बारेमा जे जे अहिलेसम्म सिक्यो नि, मैले चाहिँ उसलाई एकदमै 5 वर्षको एजमा उसलाई एउटा भनौँ न लेडी बर्ड बुक 1 ल्याङ्ग्वेजमा उसलाई स्टोरिजहरू भन्थेँ कि। अरू बेला स्टोरिज भन्ने बेलामा चाहिँ ऊ एकदम अलिअलि डिस्टर्ब भएर सुत्नै नमान्ने, तर एउटा राम्रो राम्रो विषयमा जसले एउटा राम्रो एउटा ह्युमन बिइङ बनाओस् होइन, त्यस्तो स्टोरिजमा राम्रोसँग उसलाई एउटा कन्टेक्समा भन्दै भन्न सुरु गरिसकेपछि ऊ जहिले पनि सुत्नेभन्दा अगाडि एकदमै एकदमै हाँसेर नै सुत्थ्यो कि मजासँग सुत्थ्यो। अनि कहिले कहिले त 4-5 दिनपछि सोध्थ्यो पनि, ए बाबा त्यो एक हप्ता अगाडिको मलाई फेरि भन्नु त त्यो स्टोरी। अनि मैले त 5 वर्षको त्यो छोरी सुनिरहेको छ भनेर आफ्नो त्यो स्मार्ट वाचमा रेकर्ड गर्न सुरु गरेँ। त्यही हिसाबले त्यो रेकर्ड गर्दै एउटा बच्चालाई पनि एउटा मेमोरी होस् भनेर बर्थडे गिफ्ट हिसाबले बनाएको किताब त्यो चाहिँ एउटा मोरल बेस्ड स्टोरिज 20 स्टोरिज थियो। I think already about 10,000 जति सेल भइसक्यो। अहिले जस्तो राहुलले भने जस्तै छोरीहरू आजकलका छोरीहरू छ नि, भर्खर जन्मेका नयाँ जेनेरेसन के मिलेनियल चाहिँ भनौँ न होइन, उनीहरूको outlook, approach, confidence level, exposure, knowledge, I would put them त्यो one notch, if not par नभनौँ, पार नभए पनि one notch higher than the boys कि।
Yeah.
सो त्यो एउटा पुरा ओरिएन्टेसन पनि चेन्ज हुँदैछ।
मेच्योरिटी लेभलै अलिकता हेऱ्यो भने आजकलको जेनेरेसनमा छोरीहरूको confidence level, maturity level, also जसरी मैले हेर्छु नि, हाम्रै परिवारमा छोरीहरू चाहिँ नि जसरी भाइहरूलाई चाहिँ नि प्रोटेक्ट गरेर, उनीहरू दुईजना त लकी नि, उसको छोरा र वरुणको छोरा त एकदम लकी होइन, चार चारजना बहिनी र दिदीहरू सँगै भइसकेपछि त कन्फिडेन्स उनीहरूको पनि झनै बढ्ने कि। सो अल this is, यो सबै कुराहरू राम्रो हो कि परिवर्तनलाई पनि राम्रो हो, नेक्स्ट जेनेरेसनको अन्डरस्ट्यान्डिङलाई पनि राम्रो हो, कन्फिडेन्स पनि तिनीहरू ती सबैजनाको कन्फिडेन्स लेभललाई पनि एकदम राम्रो हो कि।
निर्माणको भर्टिकल चाहिँ के के हो? उसको त होटल भयो, अरू नेपालको के के छ अरे?
हाम्रो नेपाल र त्यस्तो हुँदैन, हाम्रो भर्टिकल मेनली हुन्छ। जस्तो राहुलले चाहिँ हाम्रो हस्पिटालिटी, रियल स्टेट हेर्छ, हाम्रो अरू कर्पोरेट फङ्सन्सहरू पनि भनौँ न जो कि कमन होस्। वरुणले चाहिँ सिमेन्ट प्लस हाम्रो ग्लोबल फुड नुडल्स वाइवाईको ग्लोबल एक्सपेन्सन उसले हेर्छ,
अनि रियल इस्टेट पनि इन्डियामा हेर्नुहुन्छ उहाँले।
रियल स्टेट पनि हेर्छ। नेपालमा चाहिँ, नेपालभन्दा पनि नेपालमा हाम्रो एफएमसिजीको ब्रुरी लगायत बेभरेजेस त्यो सबै, electronics, financial services, telecom, power, EPC, अहिले इभी, इलेक्ट्रिक भेहिकल, एजुकेसन, यो सबै सेक्टर्स चाहिँ मेरो अन्डरमा आउँछ। तर मेरो पनि त्यो सेक्टर्स मैले लिड गरेर पनि हाम्रो तिनैजनाको चाहिँ एभ्री क्वार्टर, हाम्रो त एभ्री 2 विक्स मिटिङ हुन्छ, तर एभ्री क्वार्टर हामीले एउटा स्ट्रक्चर्ड फर्मेटमा हाम्रो भिजनहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। एभ्री इयर हाम्रो एनुअल मिटिङ हुन्छ, 3 year to 5 year strategy discussion हुन्छ, त्यसमा हामी तिनैजनाको अलाइनमेन्ट हुन्छ। मेरो सेक्टरमा वरुण, राहुल, बुवाले केही भन्ला, हाम्रो तिनैजनाको बिचमा जबसम्म अलाइनमेन्ट हुँदैन नि हामीहरू त अगाडि बढ्दै बढ्दैनौँ क्या।
त्यसमै म एउटा कुरा के भन्न चाहन्छु भने कि तिनैजनाको सोचाइ पनि अलग हुन नराम्रो कुरा होइन कि, तर एट the and जुन चाहिँ नि हाम्रो ग्रुपको भिजन र गोल छ नि जोडिएको छ कि। अर्को एउटा पनि म के भन्न चाहन्छु भने नि, अब हेर्नु, Varun has lot of his own individual strengths, निर्वाणको पनि आफ्नै धेरै स्ट्रेन्थ्सहरू छ, मेरो पनि अलिअलि स्ट्रेन्थ्सहरू होला। बुवाले जहिले पनि भन्नुहुन्छ कि, मलाई याद छ एकचोटि जब त्यो अर्थक्वेकको टाइममा हामीले त्यसै कुरा गरिरहेको थियौँ कि अब इमिडिएटली कसरी गर्ने हो, के गर्ने हो, अनि उहाँले एउटा कुरा भन्नुभएको थियो कि हेर, एउटा विनोद चौधरीले एउटा घर बनाउन सक्छ, देशले चाहिँ नि हजारौँवटा घर बनाउन सक्छ। कि मैले के भन्न खोजेको भने हामीहरू तिनजनाले मिलेर, हामी जहिले पनि जोक गर्छौँ कि हामीहरू तिनजना भनेको एउटा विनोद चौधरी हो कि होइन, अनि तिनजनाले मिलेर आफ्नो स्ट्रेन्थहरू चाहिँ नि क्यापिटलाइज अहिले पनि हामीहरू गर्छौँ बिजनेसमा। धेरै धेरै टाइममा के हुन्छ भने वरुणको he's a great networker है, स्ट्रिट स्मार्ट भन्छ नि, सबैजनालाई चिनेको छ उसले। मैले कहिले कहिले चाहिँ नि हेल्प चाहियो होला, इमिडिएटली वरुणका गएर सेम थिङ। निर्वाणको पनि ग्लोबल स्तरमा पनि उहाँको रिलेसनसिप एकदम राम्रो छ, मेरो पनि ग्लोबलमा बिजनेसहरूको काहीँ न काहीँ इस्युजहरू होला इमिडिएटली। अब त्यही हो कि परिवार भनेको, लेगेसी भनेको, कन्टिन्युटी भनेको यही हो।
यो चाहिँ यो भर्टिकल चाहिँ इन्ट्रेस्टिङ हुन्छ नि त, भर्टिकल छुट्याउनु, एक्सपर्टिज ग्रो गर्नु राम्रो हुन्छ नि, त्यो मैले पनि देखिरहेको छु, हामीले बाहिरबाट सबैले देखिरहेको छौँ होइन। तर अब जस्तो वाइवाई त निर्माणकै भर्टिकलमा पऱ्यो नि होइन, त्यो चाहिँ अब होटलहरू बुम हुन्छ, होटलहरू हुन्छ, राहुलको भयो, अहिले सिमेन्टको नयाँ कहाँ के उसमा
अहिले सिमेन्टको नयाँ कहाँ के उसमा
अहिले
तिनवटा भयो होइन, अहिले
तिनवटा भयो होइन अहिले।
तिनवटा, अहिले दाङमा, पछि पाल्पा र दुम्कीवास।
सिमेन्टको ग्रो भइरहेको छ, एक्सपोर्ट पनि गर्न थालिसक्यो होइन।
हाम्रो अडानीसित चाहिँ एउटा सम्झौता छ।
अडानीसँग
हामीले अडानीको एसिसी अम्बुजामा चाहिँ सिमेन्ट नेपालमा म्यानुफ्याक्चर, इन्डियामा एक्सपोर्ट गर्ने।
गर्ने।
अब जस्तो वाइवाईको नेपालमा मैले हेरेर भए पनि अब यहाँ चाहिँ हेर्नु एउटा अब ठ्याक्क त्यो स्ट्रेटेजिक डिसिजन आउँछ कि नेपालमा वाइवाई एफएमसिजीको आफ्नै एउटा छ नि रेभेन्यू साइज स्केल, तर वाइवाईलाई अब अझ अग्रेसिभली ग्लोबली ग्रो गर्नु भने त्यसमा फोकस चाहिन्छ। इन्डिया जस्तो यत्रो ठुलो मार्केट छ, अब वरुण त्यहीँ बेस छ दिल्लीमा, हाम्रो इन्डियाभरि प्लान्टै प्लान्ट छ, सर्बियामा प्लान्ट भइसक्यो, बङ्गलादेशमा भइसक्यो, कजाकिस्तान भनेपछि त्यहाँ फोकसको लागि चाहिँ Varun is looking after YY कि
ग्लोबली एक्सपान्ड भइरहेको। ओके, भनेपछि हरेक भर्टिकल एकअर्कासँग जोडिएको विषयमा एकअर्कालाई कम्प्लिमेन्ट गर्ने, सपोर्ट गर्ने पनि चलिरहन्छ।
त्यो किनभने हाम्रो फ्यामिलीको एसपिरेसन हो कि वाइवाईलाई कसरी एउटा ग्लोबली नै रेकग्नाइज ब्रान्ड बनाउने भनेर।
त्यसको मलाई डर शङ्का चाहिँ के भन्दाखेरि भनौँ न, अब भोलि वाइवाईले यस्तो ग्लोबली उ गरिरहेछ, होटेलले गर्ला अथवा होटेल त अप डाउन भइरहन्छ नि त, कोभिड आयो होटेल एउटा पनि उ भएन, सबै बन्द चले गाह्रो भयो भन्दाखेरि ओहो मेरो भर्टिकलले काम गरेन, उसको भर्टिकलले कति ठुलो ग्रो गर्यो अनि अब यहाँ के इन्सेक्युरिटी त्यो के हो यो? अब सपोर्ट सिस्टम कसरी काम गर्छ एकअर्कालाई? एकअर्काको भर्टिकल त हो, जिम्मेवारी त हो, एक्सपर्टिज त हो, तर कहिलेकाहीँ कुन भर्टिकल अगाडि बढ्ने, कहिलेकाहीँ कुन भर्टिकल पछाडि हट्ने, जुन स्वाभाविक हो नि त बिजनेसमा। के गर्ने त अब यहाँनिर कसरी त्यसलाई आउला नि त, यहाँ मैले त यस्तो गरिरहेको छु तर बराबर हो फेरि हाम्रो त
वर्तमान उदाहरण भने हाम्रो सिमेन्ट भयो होइन। अहिले cement industry as a whole नेपालमा चाहिँ अहिले दबेकै छ, प्लस अलिकति कठिन र गाह्रो समय नै हो अहिले सिमेन्ट इन्डस्ट्रीको लागि। सो त्यसमा चाहिँ अब दुवैजना दाईहरूले आफ्नो आफ्नो रूपमा आफ्नो आफ्नो क्षमतामा मलाई चाहिँ कसरी सपोर्ट गर्ने होइन गरिरहनु भएको छ।
किन इम्प्याक्ट त ग्रुपलाई नै हुन्छ। आज त्यही बिजनेस प्रेसरमा छ भने हामीले त त्यो बिजनेसको पोटेन्सियललाई नै हेरेर लगानी गऱ्यो होला नि परिवारले, भनौँ न फ्यामिलीले। त्यस कारणले त्यो कहिले पनि I think हाम्रो परिवारहरूमा ए यो बिजनेस नराम्रो गरिरहेको छ, यो अहिले राम्रो गरिरहेको छ, भोलि के पनि सिनारी हुनसक्छ। तर फन्डामेन्टली चाहिँ त्यो सेक्टरमा हामीले एज अ फ्यामिली डिसाइड गर्यो भने जाने भनेर
गरिसक्यौँ भनेपछि सबैले सपोर्ट गर्ने हो।
त्यसमै म भन्छु कि भाइले चाहिँ नि भन्यो कि हेर्नु अहिले नेपालमै हेऱ्यो भने cement industry is going through एकदम अलिकति टफ टाइमै हो है। मैले नि हेरिरहेको छु बिचरा भाइ जहिले पनि पाल्पामा त्यहाँ बसेर
मेरो त बासै भइसक्यो
है हो त्यही बिचरा धेरै टाइम जस्तो त्यही नै टाइम स्पेन्ड गर्छ होइन उसले। अहिले चाहिँ नि सिमेन्टको इन्डस्ट्री यो होला, तर पछि गएर सिमेन्ट हेज the possibility कि हाम्रो ग्रुपमा सबभन्दा राम्रो सबभन्दा ठुलो होला। तर एकचोटि हामीले ग्रुपबाट चाहिँ नि कमिटमेन्ट गरिसकेपछि त्यसलाई त टर्न अराउन्ड त गर्नु पर्यो। तपाईँले हेर्नुभयो भने तिनैजनाको बिजनेस छ नि, यही 5 डेकेडै भनौँ न 10 सालमा कति चेन्ज भएको छ। हस्पिटालिटीकै कुरा गर्नु न, हाम्रो जे बिजनेस चाहिँ नि तपाईँले यदि 2000 हामीले 6मा भनौँ न म आएँ है, त्यो बेलामा कति हामीले स्ट्रगल गर्यो। अनि दुनियाँकै रियालिटी हो है, एउटा केही कटास्ट्रोफी भयो कि एउटा केही क्राइसिस भयो कि सबभन्दा पहिला सेक्टर जुन चाहिँ नि छुने भनेको हाम्रो टुरिज्मै हो। अब रोएर बसेर टुरिज्मबाट नै पछाडि हटेर बुवाले जहिले पनि एउटा उदाहरण अर्को पनि दिनुहुन्छ कि ए जति छिटो चाहिँ नि मैले चाहिँ नि वाइवाई फ्याक्ट्री खोल्न सक्छु जति पैसा चाहिँ नि, जहिले पनि बुवाले मलाई भन्नुहुन्छ कि मलाई टोक्नुहुन्छ जहिले पनि उहाँले, तिम्रो चाहिँ नि इन्डस्ट्री बनाउनलाई चाहिँ नि जहिले पनि वरुण र निर्वाणले पैसा दिएर हुन्छ, जति रिटर्न चाहिँ नि तिम्रो होटेल इन्डस्ट्रीबाट चाहिँ नि आउँछ त्यति टाइममा त म 6-6 महिनामा एउटा फ्याक्ट्री बनाइदिन्छु। तर
मार्केट पनि सिक्योर छ त्यसको। फेरि
मार्केट, तर मैले के मैले भन्न खोजेको के हो कि एभ्री सेक्टरको आफ्नै सिक्लिकल चेन्जेस हुन्छ कि। अहिले हेऱ्यो भने अलिकति म भन्छु हस्पिटालिटीको हेऱ्यो भने जे हस्पिटालिटी हाम्रो 2006मा 3वटा होटेल थियो, अहिले हेऱ्यो भने अलरेडी हामीहरू अलमोस्ट 190वटामा पुगिसक्यौँ होइन। तर त्यो त इन्भेस्टमेन्ट तिनजनै फ्यामिली अल फ्यामिली मेम्बर्सले त्यसमा इन्भेस्टमेन्ट गर्ने चाहिँ नि कमिटमेन्ट नगरेको भए यो हदसम्म त पुग्ने कुरै थिएन।
अघि राहुलले एउटा इन्ट्रेस्टिङ कुरा गरेको थियो, हाम्रो बाको चाहिँ हामी एउटा एउटा खण्ड हामी तिन तिनमा छ अथवा हाम्रो तिनैजनाको एउटा एउटा हुनर सबै मर्ज हुन्छ हाम्रो बामा भनौँ न, त्यसलाई एकीकृत हुन्छ हाम्रो बामा भनौँ न, के के हुनर चाहिँ डिभाइड भएर रहेछ कि
एकीकृत भयो।
अहिलेसम्म चाहिँ नि हामीले यति यति कुरा भनिरहेको थियौँ होइन। तपाईँले त यति उहाँको चाहिँ 2013सम्म उहाँको चाहिँ तपाईँले अहिले भनौँ न किताब लेख्नु भयो होइन। तपाईँको हिसाबले हामीलाई भन्नु न कि हामीहरू तिनजनाको के क्वालिटीहरू होला जुन चाहिँ नि,
त्यो म पनि भन्छु, म भन्नुभन्दा अगाडि मुखबाट सुन्यो अनि म एड गरेँ कस्तो हुन्छ, म पनि भन्छु।
अब आफ्नै प्रशंसा त के गर्ने हो
होइन। हामीलाई पनि एउटा अब यस्तो खालको इन्टरभ्यू र यस्तो खालको इन्टरभ्यू पनि नभनौँ, यस्तो खालको एउटा मजाको कन्भर्सेसन
यसमा पनि त आफ्नो मनको हल्तो कल्तो तपाईँसित जति होइन हाम्रो यति खुला भन्छ नि कोहीसित
त्यो हाम्रो कहिले
जस्तो वरुणबाट सुरु गर्नु नि त, वरुणलाई कस्तो लाग्छ, के छ जस्तो लाग्छ, बाको के गुण छ जस्तो लाग्छ?
छैन नि। मलाई त सर्वश्रेष्ठ सर्वगुण लाग्छ
होइन त्यो त फेरि सबै गुण आयो नि त, म त एउटा
होइन। त्यही त मैले भने अब होइन मेरोमा मैले भने बुवामा मैले भने पहिला उहाँ बुवामा मैले भने होइन।
ए बुवामा त त्यो कुन चाहिँ ट्रान्सफर भयो।
मैले सबैलाई भन्छु नि, मैले उहाँ जस्तो 10% पनि यदि मैले गरेँ भने मैले ठुलो पुरस्कार पाए जस्तै हो। उहाँको चाहिँ हामीले धेरै कुरा उहाँसित डेली बेसिसमा भनौँ न, हाम्रो त आजकल त वाट्सएपको जमाना आइसक्यो, बिहानदेखि बेलुकासम्म टचमै हुन्छौँ, फोनमा हुन्छौँ, भेटिरहने हुन्छौँ। यो मेरोमा आइसकेपछि पनि अहिले पनि मलाई कस्तो लाग्छ भने धेरै कुरा अहिले पनि सिक्न बाँकी छ,
होइन, सिक्न त बाँकी छ नि।
होइन।
म एउटा मैले बुझेँ, भाइले आफ्नो प्रशंसा नगर्न खोजा होला होइन, तर म अलिकता लिड लिएर म अलिकता डाइभ हानिदिइहाल्छु है। मैले उहाँ दुईजनाको गर्छु, मेरो बारेमा होइन। What I feel बुवाको त्यो गुण र क्वालिटी जुन चाहिँ नि मैले उहाँ दुईजनामा हेरेको छु, म भन्छु, म पहिला वरुणकै भनौँ न, मैले एकचोटि यसको उत्तर पहिला पनि दिइसकेँ कि वरुण चाहिँ नि मैले हेर्दाखेरि वरुण is a very, उसको नेटवर्क छ नि गजब हो कि त्यो मान्छेले एकचोटि भेटेपछि कसरी उसले लपेटिहाल्छ मान्छेलाई आफ्नो त्यो मतलब त्यो मनमा आफ्नो त्यो हुन्छ नि, मान्छेले भेटे कि कस्तो उसँग लभै हुन्छ क्या। त्यो भनेको त quality, that's a very good quality in someone. अनि उसले चाहिँ त्यो क्वालिटीलाई चाहिँ नि त्यो मान्छेसँग रिलेसनसिप पर्सनली उसले ग्रुम एकदम राम्रोसँग गर्न सक्छ कि, and that is very important. यसमा के त्यो फाइनेन्सियल कुरा पनि होइन, कि बिजनेसको पनि ताल्लुकहरू होइन, धेरैजना जस्तो भनेको मतलब त्यो मनबाटै सम्बन्ध राख्न एकदम उसले छिटो सक्छ कि। अनि धेरै जस्तो मान्छे भनेको ऊ उमेरमा चाहिँ नि उनीहरूभन्दा त धेरै सानो, तर ठुलो ठुलो मान्छेहरूसँग पनि उसले त्यो सम्बन्ध राख्न सक्ने। अर्को चाहिँ नि के छ भने ऊ एकदम स्ट्रिट स्मार्ट छ कि होइन। अहिले नै तपाईँले के प्रब्लम भयो भने कुत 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 त्यो वाट्सएपमा कोही कोही मान्छे खोजिहाल्छ, के के दिमागमा आइहाल्छ, यो गऱ्यो भने त्यो हुन्थ्यो, त्यो गऱ्यो भने त्यो त स्ट्रिट स्मार्ट हो नि होइन। When you look at हाम्रो बुवालाई हेर्नुभयो भने तपाईँले लेख्नु भएको छ कि उहाँ त हामीहरू जस्तो स्कुल पनि जान सकेन है, उहाँ त आफै बिजनेसमै उहाँलाई चाहिँ नि लिटरली है उहाँ त जानु परेको थियो। तर यो सबै गुण नभएको भए त उहाँ यो हदसम्म कसरी, फेरि उहाँ के अरे डुन स्कुल ह्यारो पढाइ पनि होइन, नेटवर्क पनि त्यस्तो बिल्ड पनि पहिलादेखि गर्न सके पनि होइन, तर उहाँले यो केपेबिलिटी आफ्नो मन आफ्नो आफूले नै क्रिएट नगरेको भए त उहाँको बिगेस्ट एसेट भने के हो मलाई भन्नु त ल?
पढे पनि
उहाँको नेटवर्क हो, जहिले पनि भन्छ, उहाँको पैसा होइन है। अब म निर्वाण दाईको अलिकता कुरा गरौँ ल,
त्यो वरुणको म पनि सकाइहाल्नु, एउटा कुरा मिस गरेको मैले बुवाको तुलनामा वरुणको मलाई लाग्छ सबभन्दा राम्रो ट्रेट बुवासँग लिङ्क भनेको उसको जति जे बिजनेस स्ट्रिटमा जे भए पनि ऊ मनबाट एकदमै अनेस्ट मान्छे हो कि, ऊ एकदमै क्लिन हार्टेड मान्छे। उसको कहिले पनि कसैको प्रति काम बिगार्ने, नराम्रो गर्ने, जे गरे पनि एउटा एकदमै पोजिटिभ हिसाबले कहिले पनि नाइन भनेर पोजिटिभिटी, त्यो चाहिँ उसको बुवाको ठुलो ट्रेट उसमा त्यो मलाई लाग्छ कि।
उसले भन्न खोजेको कि डिरेक्ट अप्रोच के, मतलब नथिङ रङ।
डाइरेक्ट अप्रोच होइन, डाइरेक्ट अप्रोच होइन। मैले के भन्न खोजेँ, my like you said नि स्ट्रिट स्मार्ट फाइन, त्यो एउटा टेक्निक होला, तर त्यो गर्नुमा पनि there is honesty, इन्टेन्सनमा प्योरिटी छ कि। त्यो कसैको बिगारेर कसैको त्यो कहिले पनि उसको बुवाको पनि त्यो बुवाको पनि त्यो एकदमै ठुलो, अहिलेसम्म बुवा जहाँ पुग्नुभयो नि एकजनाले पनि तपाईँ त किताब उहाँसँग लेख्नुभयो, एकजना पनि भन्न सक्छ उहाँलाई कि विनोद चौधरीले मेरो यो बिगाऱ्यो भनेर, विनोद चौधरीले मेरो यो चोरेर खायो भनेर कहिले भन्न सक्छ?
काम सफा गर्नको लागि
त्यो इन्टेन्सन र प्योरिटी वरुणमा छ कि।
यो मैले पहिला पनि भनेको थिएँ एकचोटि हाम्रो इन्टरभ्यू मलाई याद छ, राजस्थानमा हुँदाखेरि बिडब्लु होटेलहरूको तपाईँले हेरे पनि होला होइन, यही क्वेसनै सोधेको थियो। अनि त्यही बेलामा मैले यही सेम कुरा मैले भनेको थिएँ कि Nirvan he is like an artist के है, he is like an artist because कस्तो छ भने उहाँको दिमाग जहिले पनि चलिरहेको हुन्छ। कहिले कहिले त्यो कुरा कहिले कहिले उहाँको के हुन्छ भने यो पनि गरौँ, यो पनि गरौँ, यो पनि गरौँ, यो पनि गरौँ, नराम्रो होइन, मतलब जहिले पनि कसरी ग्रो गरौँ, केही नयाँ गरौँ, प्रोग्रेसिभली टाइमसँग मुभ गरौँ होइन, कसरी त्यो चाहिँ नि बिजनेस चाहिँ नि यहाँ ग्रुपमा लिएर आयो भने त्यो कसरी ग्रो होला, त्यो हेर्नु एउटा भिजनरी र आर्टिस्टले मात्रै सक्छ कि।
केही नयाँ गर्नु।
विनोद चौधरीलाई पनि हेऱ्यो भने उहाँले कसरी हेर्नुहुन्छ भने आफ्नो जिन्दगी एउटा आर्टिस्ट जस्तो व्हाइट बोर्डमा आफूले नै बनाएको आर्ट जस्तो हुन्छ कि। अनि फेरि उहाँले नयाँ बिजनेस यहाँ थप्नुहुन्छ आर्टमा, फेरि अर्को यहाँ थप्नुहुन्छ, फेरि यहाँ थप्नुहुन्छ, त्यो पुरा सबै गरेर एउटा मास्टरपिस जन्मिन्छ कि। So that is also very important. अनि अर्को कुरा के भन्छु भने, मैले पहिला पनि यो कुरा भने, इमोसनल मनबाटै मान्छेहरूलाई चाहिँ नि एकदमै खुल्लाले मनले चाहिँ नि माया गर्ने कि है। अनि that is also important in business. तर म अर्को पनि भन्छु कि कहिले कहिले धेरै इमोसनल भएर पनि जहिले पनि कुरा अगाडि बढ्दैन कि, तर that is where हामीहरू आउनुपर्छ। सो I feel उहाँको चाहिँ नि गुण भने विनोद चौधरीको भिजन, अनि त्यो अलवेज जहिले पनि अगाडि नयाँ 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 चाहिँ नि डिरेक्सनतिर हेर्ने, नयाँ बिजनेसहरू लिएर आउने, ग्रो गर्ने। एन्ड अल्सो त्यो गर्नलाई खालि सोचेर मात्रै हुँदैन कि, नेटवर्क, ग्लोबल नेटवर्कको कुरा गर्नु, that is very commendable. Global network जहाँ पनि ठुलो ठुलो स्तरमा गएर ज्याक मा होला, बिल गेट्स होला, यिनीहरू सबै जस्ट सम इक्जाम्पल मैले लिएको हो। उनीहरूसँग त के हाम्रो फाइनेन्सियल त छैन नि, तर सेम मञ्चमा गएर चाहिँ नि यस्तो मान्छेहरूसँग गर्नलाई उहाँले पनि त सिजीलाई रिप्रेजेन्ट गरायो हो नि, होइन? विनोद चौधरीले पनि त्यही गरायो जिन्दगीमा, हरेक स्तरमा गएर उहाँले के रिप्रेजेन्ट गरायो? सिजी अनि नेपाल। हाम्रो त त्यही नै हो ओब्जेक्टिभ। त त्यही मेरो हिसाबले उहाँहरू दुईजनाको मलाई
म चाहिँ थप है, अब यो कुरा उहाँले चाहिँ यो पोइन्टलाई चाहिँ छुनु भएन। उहाँले परिवारलाई चाहिँ एउटा ठुलो कुरा के दिनुभयो भने आर्ट अफ लिभिङ। त्यो आर्ट अफ लिभिङको हामीहरू परिवार कसरी पार्ट अफ लिभिङ भए त्यो उहाँले गर्दा, किनकि उहाँले आफ्नो एउटा स्पिरिचुअल कनेक्ट हाम्रो श्री श्री रविशङ्करसित कसरी उहाँले गर्नुभयो र त्यो रिलेसनलाई हाम्रो परिवारभित्र कसरी त्यो स्पिरिचुअलिटी ल्याउनु।
त्यो चाहिँ निर्वाण because of you.
म अघि पाल्पाबाट फर्केकै थिएँ, मैले उहाँलाई सोधिरहेको थिएँ कि तपाईँले यति स्ट्रेस भएर पनि स्ट्रेस कसरी लिँदैन? उहाँले किनकि 13 वर्ष भयो मैले क्रिया गरेर भन्नुभयो, क्रिया होइन। अनि त्यो श्रद्धाले, त्यो कमिटमेन्टले उहाँले जुन रूपले श्री श्री रविशङ्करलाई आफ्नो गुरु मान्नु भएको छ र त्यो स्पिरिचुअलिटीले उहाँले जुन हिसाबले अगाडि बढिरहनु भएको छ, त्यो पनि एउटा ठुलो कुरा हो उहाँको सफलताको। त्यसपछि अर्को चाहिँ हामीहरू बुवाको म साइड अफ the बिजनेसको कुरा गर्दाखेरि मोटर्समा चाहिँ हामीहरू कहीँ पनि थिएन, कहीँ पनि थिएन नि। 2 वर्षमा उहाँले हाम्रो सिजी मोटर्सलाई अलमोस्ट नेपालको लार्जेस्ट होइन, largest no or at least the top 3 fast growing बनाएर वान डे हाम्रो इभी भनेपछि नेपालमा मात्र होइन, नेपाल, श्रीलङ्का, बङ्गलादेश र अरू देशहरूमा कसरी फैलाएर उहाँले सबभन्दा ठुलो यो भर्टिकल बन्नेवाला छ।
Fast growing.
त्यसको अर्थ के भने उहाँभित्र जुन चाहिँ एउटा अन्टरप्रेन्योरियल आगो जुन चाहिँ बलिरहेछ, सो यो स्पिरिचुअलिटीको, अन्टरप्रेन्योरसिपको र थर्ड तलमाथि तलमाथि सबैको लाइफमा भइरहन्छ। हामीहरू कुनै भगवान् होइन, भगवान्को छोराहरू होइन, तर परिवारलाई चाहिँ कसरी बाँधेर राख्ने त्यो त उहाँको कर्तव्य पनि हो ठुलो होइन। हाम्रो लागि त बुवा समानै भने होइन। सो यो तिनवटा कुराले चाहिँ हामीहरूलाई एउटा ठाउँमा राख्नु भएको छ हामीले।
जेठो र कान्छो पछि अब माइलो भाइको कुरा गर्नु परेन।
होइन, अगाडि नेक्स्ट क्वेसनमा जाउँ।
राहुलको चाहिँ
त्यसमा के छ राहुल?
उहाँको चाहिँ कस्तो छ भने उहाँ चाहिँ मनै मनमा कुराहरू राख्नुहुन्छ भने सेक्रिफाइजिङ नेचरको छ एकदमै। त्यो ठुलो दृश्य होइन, उहाँले सधैँ हेरेर हुन्छ कि मैले सेक्रिफाइस गरेर परिवार होस्, हाम्रो बिजनेस होस् होइन, कसरी अगाडि बढोस् भने त्यो सेक्रिफाइस गर्ने, त्यो सेक्रिफाइस गर्ने मान्छेको पनि एउटा ठुलै गुण हो नि होइन, एउटा ठुलो मन चाहिन्छ नि सेक्रिफाइस गर्नुको लागि।
राहुलको दुईवटा ट्रेट चाहिँ बुवासँग एकदम मिल्ने भनेको, एउटा he is very articulate and organized कि
व्यवस्थित छ एकदम।
एकदमै त्यो अब हेर्नु न, त्यो सर्टदेखि लिएर सुटदेखि लिएर त्यो व्यवहारमा मात्र होइन कि काममा पनि he is very well compartmentalized. त्यो बुवाले तपाईँ किताबमा भन्नुभएको थियो नि, he learn त्यो Japan was his business school, talk talk talk. I think that's one trait Rahul has picked up really really well. But more importantly मलाई के लाग्छ भने बुवा जति मान्छेले भन्छ नि हो विनोद चौधरी भने त कस्तो कडा मान्छे त्यो हुन्छ नि, इमोसन कस्तो, त्यो हेर्दा साथ मान्छे डराउँछ पनि नि, तर भित्रबाट चाहिँ उहाँ त्यत्तिकै सफ्ट हुनुहुन्छ कि बुवा, त्यत्तिकै इमोसनल हुनुहुन्छ कि। तर उहाँले चाहिँ आफ्नो इमोसन, सफ्ट इमोसनलाई जसरी त्यो हार्टबाट कभर गर्नुभएको छ नि, त्यो चाहिँ राहुलमा ट्रेट छ। त्यो चाहिँ बच्चादेखि नै हामीहरू स्कुल गइरहेको बेलामा है, अब हामीहरू 6 वर्षको एजमा त पहिला एक्लै गएको थिएँ नि, त एक्लै हुँदा पनि वर्षौँसम्म म चाहिँ अब हजुरआमाको आमाको परिवारहरूको धेरै होमसिक भएर मरु नि होइन। अब ऊ भरुन चाहिँ म जेठो भए चाहिँ कान्छो ऊ र म चाहिँ एकदम मिल्ने, राहुल चाहिँ एकदमै कडा के हो, मैले पनि कमजोरी देखाएँ भने अब कसरी त्यही एजबाट
दुईजनाले सम्हाल्ने।
उसको त्यो ट्रिट चाहिँ मेन यही भनौँ, अरू त टन्न होला, टन्न छ क्यामेरामा नभन्ने भन्ने कुरा।
होइन, मैले पनि त्यही नै भन्थेँ होला। यो के अरे निर्माण मैले देखेदेखि निर्माण चाहिँ मलाई मोर एकदमै इमोसनल मान्छे लाग्ने होइन। त्यसको पछि फेरि आउँछु म, निर्वाणको रविशङ्करसँग जोडिएका कुराहरू म फेरि आउँछु त्यसमा। इमोसनल लाग्ने अनि केयरिङ लाग्ने मलाई निर्वाण होइन। अनि राहुल चाहिँ मोर त्यो अघि भनौँ न त्यो डिफ्रेन्ट कम्पार्टमेन्ट अर्गनाइज्ड अल कम्पार्टमेन्टमा चाहिँ पुरै सेट हुने, उसको भनौँ न टक्क बस्ने, मिटिङ यताउति टाइमिङ हो, सँगसँगै नेगोसिएसन स्किल। मैले त उसँग लामो कुरा पनि गरेको छु यो होटलहरूको नेगोसिएसनको उसमा,
तपाईँलाई नेगोसिएट गराएर मैले सोमा राखेँ नि होइन,
नेगोसिएसन स्किल। अनि मान्छे चिन्नमा त मैले हामी दुबई घुमेका छौँ नि त होइन, दिल्ली दुबई घुमेका छौँ।
प्रशस्तै गएछ नि हामी।
उसले मान्छे उसको त ओहो, उसको त फोटोमा फेरि अर्कै किस्सा छ, त्यहाँ फेरि म पछि आउँछु होइन। उसको त रिलेसन त कहाँ कहाँसम्म पुगेको छ भन्ने त उसको पछिल्लो इन्स्टामा कि फेसबुकमा आइरहन्छ नि फोटोहरू, त्यसबाट पनि थाहा हुन्छ।
उहाँ त इन्स्टाग्रामको किङ हो नि।
उहाँको उसको त फोटो मतलब कम्युनिकेसन डिपार्टमा त वरुण कति अगाडि छ भन्ने त थाहा भइहाल्यो। खैर त्यहाँ पुग्नुभन्दा अगाडि चाइल्डहुड कस्तो थियो कि तिनजनाको? यो ब्राट किड होइन, तिनैजना पुरै त्यो भन्छ नि पुरै गोल्डन स्पुन
दुवैजनाले मलाई कुट्ने, त्यो मेरो चाइल्डहुड थियो।
छैन।
भयो हातमा होइन।
तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मैले भेट्ने बेलामा त सम्हालिसकेको थियो नि त त्यो त।
हामीहरू कहिले त्यस्तो त्यो बाटै लागेन हामीहरू।
बाटो पनि त्यो एउटा बोर्डिङ स्कुलले यङ एजबाट नै के सिकायो भने एउटा क्लासरुम र एजुकेसनले चाहिँ राम्रो पढाइदिन्छ होइन, स्कुलले चाहिँ it teaches you to be prepared for the hard side of life के। आज हामी तिनैजनालाई भनिदिनु भोलिदेखि तपाईँ रोड साइडमा सुत्नुपर्छ, will be okay, will manage. किनभने त्यो हाम्रो 6 वर्षकै एजको बोर्डिङ स्कुलको त्यो हाम्रो ट्रेनिङ त्यहीँबाट सुरु भएको कि। अब बच्चामा त हामीहरू तिनजना
दुन स्कुलमा हेर्नु त
वेलम बोइज, त्यसपछि
पहिला बेलम बोइजमा देहरादुनमा थियो, त्यसपछि प्रेपरेटरी स्कुल टु दुनमा थियो, अनि म चाहिँ क्लास 10 पछि ह्यारोमा गएँ, भाइहरू चाहिँ दुनबाट नै ग्रेजुएट भयो। तर हामी तिनजनाको चाहिँ एउटा सबभन्दा पहिलो चिज चाहिँ एकअर्काप्रति रेस्पेक्ट चाहिँ अहिले पनि कायमै छ। We know that भोलि के भयो भने I know that कोही आएन आए पनि मेरो दुइटा भाइहरू चाहिँ आउँछ भनेर I know that. तर हाम्रो इन्डिभिजुअली तपाईँले चाइल्डहुडकै कुरा गर्नु न, I think we had a very good run कि लाइक हुन्छ नि,
No regrets.
there is absolutely no regrets. You know, अब कुनै पनि रिलेसनमा अलि पनि खिचबिच नभयो भने त त्यो त बुढाबुढीमा हुन्छ, त्यो will not be able to get to know each other. फेरि एज छ, मेच्योरिटी लेभलदेखि सबै कुरा आउँछ नि, but the fact that we are still here. अनि मलाई त कहिले कहिले त्यो हामी तिनजनाको बिचमा यति भन्न पनि मन लाग्दैन कि त्यो हुन्छ नि त्यो आँखा कसैको आँखा लागोस् भनेर होइन, त्यस कारणले मलाई नलागोस् भनेर मलाई त्यस कारणले यति भन्न पनि मन लाग्छ छैन। तर बच्चामा चाहिँ वरुण र म चाहिँ जहिले पनि सँगै हुने है। अब राहुलको चाहिँ राहुल चाहिँ
दुईजना मिलेर पिट्ने भन्दै थियो नि, के हो त्यो?
त्यो अब बिचको मैले भन्न खोजेको कि
पिट्ने, आमाले चाहिँ उसलाई अति माया गर्ने कि, आमाले चाहिँ उसलाई अति माया गर्ने
हेप्ने, पिट्ने भन्दा पनि हेप्ने हो, that's the right word.
है।
जे कुरामा आमाले उसँग झगडा गरी भने आमाले आफ्नो उमेरकोसँग गर भन्ने, उसँग गऱ्यो भने आफ्नो उमेरसँग गर भन्ने, अब को बाँकी?
त्यस्तो त भन्दै भन्दैन थियो। आमाले पहिलादेखि राहुलसँग धेरै टाइम स्पेन्ड गरेछ नि। अनि अब एउटा आमाको लागि त बच्चा तिनटै बच्चा भने एउटै जस्तो भने, त्यसरी हामी दुवैजना चाहिँ ओहो है मम्मी चाहिँ राहुलसँग अलिअलि त्यो छ, हामी दुईजना सँगै अलिअलि। अब 6 वर्ष
त्यो पनि मेरो अलिकति त्यो हेल्थले पहिला गरेर भएको थियो, नो प्रब्लम, अहिले त all is fine, but I got to spend.
एकदमै सरल चाइल्डहुड हामीहरू।
त्यो हाम्रो मलाई किन खै लाग्छ हो, बाहिरबाट त 100% है तपाईँले भन्नुभएको छ ओ एउटा खरबपतिको छोराहरू त कस्तो, हाम्रो त्यो कहिले पनि त्यस्तो भएन। तपाईँ बिलिभ गर्न सक्नुहुन्न। हामी ट्राभल गर्दा पनि अप अन्टिल भेरी रिसेन्टली पनि हामीहरू इकोनोमीमा ट्राभल गर्थ्यौँ होइन। हाम्रो अहिले पनि यस्तो फिक्स एउटा वाटर टाइट बजेट हुन्छ नि हाम्रो आफ्नै खर्चको लागि, घरको खर्चको लागि, ट्राभलको खर्चको लागि। मैले तपाईँलाई त्यो फिगर भयो भने तपाईँ बिलिभ गर्न सक्नुहुन्न, किनभने बुवाले एउटा भ्याल्युज भनेको छ नि त्यो हाम्रोमा राख्नु भएको छ। हामीहरू we are happy and content with what we have. अब भोलि एउटा गाडी छैन, भोलि मर्सिडिज आयो, भोलि रोल्स रोइस पनि जान सक्छ नि, प्लेनमा सक्छ, प्राइभेट जेट पनि। There is no end to the material want. तर हामीलाई बुवाहरूले आमाले पनि के सिकाउनु भएको छ भने to be content with what you have and to cherish it. हो, लाइफमा त भोलि एउटा गाडीको दुईवटा गाडी, त्यस भनौँ न प्लेन आफै एउटा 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 ड्रिम, एउटा त्यो कम्फर्टको त हुन्छ, तर we have not let our family and our group's growth be jeopardized because of our own personal want. के कहिले कहिले अलिअलि कसलाई के किन्नु मन लाग्यो त भइहाल्छ, तर are we born with
तर त्यो त कहिले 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 उहाँहरूको एकदम हाई फ्लाइङ साथीहरूले पनि अलिकति हामीहरूलाई उहाँहरूको पनि लाइफलाई अलिकति त्यो प्राइभेट जेट उनीहरूको लगिहाल्छ कहिले कहिले, त्यो पनि ठिकै हो। त्यो नेटवर्कबाटै उहाँहरूको साथीहरू, त्यो मैले भन्न खोजेको the friends are such okay, उहाँहरूले पनि उनीहरूसँग त्यति नै रुचि राखेर नै साथीहरूले पनि उहाँले कहिले कहिले उहाँहरूलाई आफ्नो प्राइभेट जेटमा लिएर जान्छ।
त्यस्तै खालको फ्रेन्ड्सको लाइफस्टाइललाई चाहिँ हामीले चाहिँ राहुलको लाइफस्टाइललाई अलिकति कम्पेयर गर्नु।
म त्यो पनि सोध्छु।
तर अब जस्तो हेर्नु न, म अब
राहुल चाहिँ शौकिन मान्छे कि, उसलाई हामीले वरुण र म चाहिँ ए $50 होटल, $100 होटल, $50-50 पनि सेभ गरेर बस्यो भने राहुललाई चाहिँ सबभन्दा बेस्ट होटल बस्ने
अब आफ्नो आफ्नो अब बिजनेस यही भएपछि गर्नु परेन।
होटलमा त हामीले चाहिँ बरु जे पनि अलिअलि
दुबईमा हुर्केको मान्छे गएर पाल्पा बस्न थालिसक्यो भनेपछि अब त्यो अनकन्टार ठाउँमा भन्नु त
भने लाइफ पुरै चेन्ज भइसक्यो भने जसोसुकै ठाउँमा पनि सर्भाइभ गर्न सक्ने भइसक्यो।
जसै मैले, किनकि त्यसको एउटा ठुलो रिजन छ। हामीहरू तिनजना भने स्पोर्ट्सम्यान हो। स्पोर्ट्सले हाम्रो लाइफमा चाहिँ एउटा ठुलो रोल प्ले गरेछ, त्यो on the field, off the field.
चाइल्डहुडमै आउँदाखेरि चाहिँ के कुरामा हेप्ने हो कि राहुललाई?
त्यो त मजाक, हँसी मजाक हो, के हुन्छ र?
अब त्यो 8 वर्ष 9 वर्षको बच्चा त्यति पनि झगडा नगऱ्यो भने त के हो के
अब एउटा तपाईँ खेलाउन दिएन भने हेर्दैन,
ठुलो र सानो त्यो के हेप्ने भनेको त्यो माया मायाले
हेप्ने भनेको बच्चामा कसले मेरो साइकल गर्दा मेरो चक्लेट खाइदियो हुन्छ नि, त्यस्तो खालको झगडा भयो।
हो त्यो कुरा।
भनेपछि सबभन्दा तिनजनामा सबभन्दा छुलिया हुन्छ नि एउटा, तिनजनामा हुन्छ नि कोही यसो छुस्की लाउने, यसो नभएको कुरा आमा बाउलाई गएर लगाएर यसो झगडा पारिदिने, रिसाइदिने।
कोही पनि होइन, किनभने त्यो पनि हामीलाई बोर्डिङ स्कुलले सिकायो। बोर्डिङ स्कुलमा आज तपाईँले 30-40 जना
बोर्डिङ स्कुलमा त सिनियरलाई गऱ्यो भने कुट्थ्यो हामीलाई।
त्यो सबै डिसिप्लिन आर्मीको रुलहरू हो नि, त्यो बोर्डिङ स्कुलले सिकायो क्या हामीलाई।
धेरै कुरा सिकाएको छ कि। त्यसैले अब अहिले मेरो छोरालाई मैले भन्दाखेरि बोर्डिङ स्कुलको नामले कि भएको छ ल,
मेरो छोरी त रुन त थाल्छ।
मलाई जे गरे पनि बोर्डिङ स्कुल चाहिँ नपठा भन्छ ल।
कहिले चाहिँ घर भनौँ फ्यामिलीमा बोर्डिङ स्कुल गयो होइन, कहिले चाहिँ ओहो म त विनोद चौधरीको छोरो पो हुँ त यार भन्ने फिल भयो कि भएन बच्चामा? कुनै उमेरमा पुगेपछि त हुन्छ नि यसो ट्याक्क म त विनोद चौधरीको छोरो पो हुँ त यार भन्ने
मलाई त कहिले भएन, कहिले भएन। यदि त्यो फिलिङ आएको भए आज हामीहरू आउँदैन थिएन, त्यो घमण्ड आइहाल्थ्यो।
होइन, म त्यो पनि मेरो हिसाबले म त्यो त भन्दिनँ।
एउटा सेन्स अफ प्राइड त 100% थियो,
पोजिटिभली आयो तर नेगेटिभली आएन,
नेगेटिभली आएन।
त्यसलाई कहिले पनि एरोगेन्समा कन्भर्ट
कन्भर्ट भएन कि।
जब बुवाले केही त्यहाँनिर स्पिच दिनु,
जति ठुलो गरे पनि हामीहरू अझ ग्राउन्डेड हुनुपर्छ।
जस्तो क्लासमा हुन्छ नि, ओ म त विनोद चौधरीको छोरा के भन्छ, त्यस्तो चाहिँ आएन।
होइन, त्यस्तो त्यो एरोगेन्स थिएन, एरोगेन्स होइन।
त्यो आयो भए त
तर उहाँले भने जस्तै म त्यो भाइले र दाइले त्यो भन्न खोजेँ होइन कि जब उहाँले कुनै स्टेजमा केही स्पिच दिइरह हुनुहुन्छ, इन्सपिरेसनल स्पिच, त्यो बेलामा त मनले खुलेर भन्छ कि हो म पनि छोरा हुँ भनेर।
म छोरा हुँ विनोद चौधरी।
अनि उहाँको चाहिँ नि जस्तो उहाँ जब चाहिँ नि इलेक्सन जित्नुभयो त्यो बेलामा मनले खोलेर, त्यो बेलामा त थाहा छ हामी तिनैजनाको मनमा के थियो कि म त विनोद चौधरी र सारिका चौधरीको पनि छोरा हो भनेर। किनभने उहाँले पनि त्यो बेलामा धेरै धेरै सङ्घर्ष गर्नुभयो कि उहाँले पनि अहिले पनि गरिरहनु भएको छ।
सङ्घर्ष गर्नु
उहाँको मनभित्र छ नि रुचि भनेको पोलिटिक्स र ग्रोथ र लाइभलीहुड, त्यो वुमेनहरूसँग बच्चाहरूसँग कसरी अरू चाहिँ नि तिनीहरूलाई गुड लाइफ दिउँ जस्तो सोचाइ त उहाँको धेरै धेरै कन्ट्रिब्युसन छ कि बुवाको चाहिँ नि इलेक्सन जित्नमा। अनि सो त्यो मोमेन्टहरूमा हाम्रो चाहिँ नि एकदम हो हामीहरू विनोद चौधरीको छोरा भनेर पोजिटिभको हिसाबले, प्राइडको हिसाबले।
गर्व भयो। तर
यहाँ आमाको ठ्याक्कै भन्नुभयो नि होइन, आमाको प्रसङ्ग म अलिक पछि कुरा गर्छु भन्दै थिएँ, ठ्याक्कै यहाँ कुरा निस्किसकेको भएर यो सबै यो बन्डिङ, यो आमाको यो किसिमले जे अहिले छ तिन दाजुभाइ, त्यो हुनुमा आमाको रोल त पक्कै हुन्छ नि त। अनि सबभन्दा ठुलो कुरा चाहिँ अघि जुन हामीले बाको संविधान बनाउनेदेखि लिएर परिवारलाई इन्ट्याक्ट राख्नेमा बाको भूमिकाको कुरा गऱ्यौँ नि होइन, त्यहाँ उहाँको एउटा क्रिएटिभनेस, उहाँको तयारी त छँदैछ होला, त्यसमा आमाको भूमिका चाहिँ कति छ कि त्यसमा कसरी हेर्छ?
धेरै छ, धेरै छ।
हो
त्यो अदृश्य भएर उहाँले
फ्यामिलीलाई टुगेदर राख्न, छोराहरूलाई,
टुगेदर राख्नु, त्यसमा चाहिँ आमै त हो, गृहमन्त्री भने आमा हो होइन।
बिजनेसलाई एक ढिक्का राख्न।
बिजनेसलाई चाहिँ बुवाले, फ्यामिलीलाई चाहिँ दुवैजनाले, तर आमाको चाहिँ अब त बिहा भइसकेपछि उहाँको बुहारी भयो होइन, ग्रान्ड चिल्ड्रेन भयो, सबैलाई राख्नु पऱ्यो नि। त्यसमा चाहिँ उहाँको डे एन्ड नाइट उहाँ त्यसैमा लागिरहनुहुन्छ। पछि कसो छ भने फेरि हामी छरेर बसिरहन्छ, उहाँ यता, उहाँ उता, म यता। एउटा ठाउँमा भएको भए सजिलो हुन्थ्यो, एउटै घरमा भएको भए सजिलो हुन्थ्यो नि।
अब राहुल आमाको प्यारो छोरा हो नि त, कसरी हेर्छ?
त्यो चाहिँ
प्यारो भन्दा पनि म के भन्छु होइन, म एक्सप्लेन गर्छु, त्यो बुझ्नुपर्छ कि।
होइन
सानोदेखि नै मैले भने नि, मेरो कुरै गरिरहेको छु भने मलाई आस्मा छ कि दमको बिमारी थियो कि मलाई पहिलादेखि नै। अनि सानो सानो हुँदाखेरि मलाई धेरै गाह्रो हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ नि आमाले मलाई छोड्दै नछोड्ने कि राति राति। मलाई कति याद छ, मैले त्यसको बारेमा बोल्न सुरु गरेँ भने त म त कति कति पाटन हस्पिटल एक्लै, अब बुवा चाहिँ नि कहिले ट्राभल गराउनु भइरहनुहुन्थ्यो, अनि मलाई आमाले आफै पाटन हस्पिटल लिएर रात ओभरनाइट उहाँले राख्नुहुन्थ्यो। त्यो बेलामा त के अरे त्यो मेडिकलको त एडभान्समेन्ट पनि थिएन होइन। त्यसै कारणले मेरो भनौँ न उहाँसँग चाहिँ नि अलिकति त्यो क्लोजनेस त डेफिनेटली नै हो, पहिलादेखि नै बढेको। तर त्यो क्लोजनेस भन्दा भन्दा उहाँले कहिले पनि, उहाँले र बुवाले त्यो कहिले पनि मेरो विकनेस हुन दिएन कि। अनि उहाँको त्यसमा एकदम ठुलो भूमिका पनि छ कि। अनि मैले त्यसै कारणले उहाँले दाइले भने कि मेरो खेलकुदमा धेरै मेरो चाहिँ नि चाहना पनि थियो होइन, तर त्यसलाई चाहिँ नि जित्नलाई पनि उहाँहरूको पनि सो हो। सानोदेखि नै मेरो र मम्मीको चाहिँ नि धेरै त्यो अलिकति क्लोजनेस यो हिसाबले पनि भएकै हो, नो डाउट। अनि अब के हुन्थ्यो भने सानो हुँदाखेरि मलाई एउटा अर्को पनि कुरा के याद छ भने मेरो मम्मी र मेरो चाहिँ नि क्लोजनेस, मेरो दादीमा र निर्वाणको अति नै क्लोजनेस है। अब वरुण त एकदम सानो नै थियो, के भयो भने निर्वाण दादीमाका जाने होइन, अनि दादीमा जानेसँग चाहिँ नि सबैजना डराउने, बुवा पनि डराउने है। अनि म चाहिँ नि मुवाका जाने। अब के हुन्छ भने एभोल्युसन भन्छ नि, हुँदा हुँदा वरुण अब मुवाको मलाई लाग्छ धेरै जस्तो माया राम्रो हो त्यो कुरा,
अहिले पनि आमाको राहुले भने उहाँ हो,
त्यो त, तर यस्तै हुनुपर्छ।
ऊ आमा कहाँ जाने, म हजुरआमा कहाँ जाने, वरुण चाहिँ म कहाँ आउने कि। तर वरुण र म चाहिँ मेरो हामी तिनैजना हाम्रो काकाहरूसँग चाहिँ एकदमै बच्चादेखि एकदमै नजिक।
एकदमै नजिक।
अब एउटै घरमा ठमेलमा हुर्किएको होइन। हाम्रो अरुण काका भनौँ न, बुवाको
उमेरमा सबभन्दा
अरुण काकासित चाहिँ सबैजना एकदमै नजिक हामीहरू चाहिँ तिमीजना।
हुनेछौँ हुर्केर भनेपछि हामीले धेरै कुरा त्यो बुवासँग मात्र होइन, जस्तो म धेरै एउटा ट्रेट्स बसन्त चाचा बसन्त काकाको छ नि, त्यो ट्रेट्समा राहुलमा पनि धेरै हेर्छु कि होइन, एकदमै एकदमै त्यो शौकिन मान्छे हुन्छ नि, स्टाइलिस मान्छे, त्यो खालको
त्यो अघि बाको गुणको कुरा गऱ्यौँ नि, मलाई कता कता निर्वाणमा राहुलमा पनि आमाको त्यो छँदैछ होइन, किनभने धेरै समय स्पेन्ड गरेको हिसाबले पनि त्यो भयो होला। तर मलाई एउटा लाग्ने, मेरो पर्सनल, म रङ पनि हुनसक्छु, मैले त बाहिरबाट हेरेको न हो, आमा भाउजूको चाहिँ जुन त्यो कम्प्यासनेट हुन्छ नि, त्यो एकअर्कालाई केयर गर्ने, त्यो चाहिँ म घरमा पनि देख्छु नि त, सबैलाई टकटक हेर्ने सोध्ने, त्यो हिसाबले चाहिँ त्यो गुण चाहिँ निर्वाणमा छ कि भन्ने मलाई लाग्छ है।
डेफिनेटली
हुन त तिनजना दाजुभाइ मध्ये मैले अलिक धेरै सङ्गत चाहिँ निर्वाणसँग गरे भएर पनि हुनसक्छ, त्यो त्यही किसिमको त्यो फिलिङ केयर गर्ने के, मतलब आफू वरिपरिको मान्छेलाई केयर गर्ने के, जस्तो एउटा ह्युमेनिटी हुन्छ नि, त्यो चाहिँ मलाई ठ्याक्कै ट्रान्सफर भएको लाग्छ मलाई, हो कि होइन?
हो, ठिक कुरा। त्यही मैले इमोसन्स भने नि।
त्यसैले हाम्रो ग्रुपको फाउन्डेसनको सबभन्दा ठुलो पात्र उहाँ हो। फाउन्डेसन भनेको के हो? सामाजिक केयर एउटा ठुलो लेभलमा, त्यो चाहिँ उहाँले।
निर्वाणलाई कस्तो लाग्छ यसमा त्यो केयरिङ त्यो हो?
होइन। एउटा 100% त्यो बिजनेस स्पिरिचुअलिटी एउटा सबैजनाको आफ्नो आफ्नो नेचर हुन्छ नि। म चाहिँ मैले भने बच्चादेखि नै एकदमै राहुलले भने जस्तो अलिकति इमोसनल त्यो, तर त्यो इमोसन र त्यसलाई चाहिँ हामीले राइट एउटा डाइरेक्सनमा च्यानलाइज गऱ्यो भने चाहिँ त्यही इमोसन्सलाई एउटा स्ट्रक्चर्ड वेमा हामीले फाउन्डेसन भनेको सिएसआर हुन्छ नि, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, त्यसमा केही न केही योगदान चाहिँ गर्न सक्छौँ कि। अनि परिवारै बुवा नै एकदमै त्यसको लागि प्यासनेट हुनुहुन्छ, अनि प्यासनेटबाट चाहिँ कम्प्यासनै आउँछ नि। अनि त्यो कम्प्यासन भनेकै हाम्रो सबै भ्याल्युजबाट, अब त्यो परिवारको तर्फबाट हामी सबैजना इन्भल्भ हुन्छौँ। तर कहिले कहिले ठुलो ठुलो प्रोजेक्टमा अब नेपालमा नै म बसेर, नेपालमा नै बसेको हुँदाखेरि कुनै कुनै प्रोजेक्टमा म लिड लिएर भित्रैबाट एउटा केही न केही परिवारको तर्फबाट सामाजिक सेवा गरौँ।
मलाई चाहिँ निर्वाण पहिला मलाई डर लाग्थ्यो कि खास साँच्चै भन्दाखेरि निर्वाणमा अलिक बिजनेस इन्ट्रेस्ट म कम देख्थेँ कि साँच्चै भने है, मैले म नहुन पनि सक्छ सुरु सुरुमा मलाई चाहिँ मान्छे त त्यो मेडिटेसनतिर अध्यात्मतिर जान्छ कि क्या हो, गएको पनि हो जस्तो लाग्छ बिचमा केही समय होइन, त्यतातिर झुकाव बढेको गएको के भयो त्यो खास उद्यमबाट अध्यात्म, अध्यात्मबाट उद्यम, यो कस्तो चलिरह्यो यो लाइफमा कस्तो भयो?
त्यस्तो मलाई लाग्दैन, मेबी हामीले त्यो भेटेकै समयमा त्यो फेज होला, तर ओभरअल तपाईँले हेर्नुभयो भने मेरो बच्चादेखि नै इन्ट्रेस्टै आर्ट, म्युजिक, क्रिएटिभिटीतिर भयो कि यङ एजबाट नै होइन। अब इन्ट्रेस्ट क्रिएटिभिटीतिर छ, तर डेस्टिनेसन भनेको चाहिँ बिजनेसतिर छ है। अनि अब के गर्ने त्यसको लागि भनेपछि एकदमै यङ एजबाट नै मैले I slowly started to understand कि त्यो क्रिएटिभ प्यासनलाई चाहिँ तपाईँले बिजनेसतिर डाइभर्ट गरेर च्यानलाइज गर्न सक्नुहुन्छ कि। त्यसै कारणले जस्तो राहुलले अहिले भन्दै थियो, मैले पनि याद गरेको थिएँ, त्यो नयाँ नयाँ बिजनेसमा आइडियाज आउने एउटा भिजन, त्यो एउटा एकदमै क्रिएटिभ इन्स्टिङलाई च्यानलाइज गरेर बिजनेसप्रति लग्यो भने you become a much more innovative entrepreneur कि। मैले त्यो मलाई लाग्छ त्यो it's always been that. Spirituality चाहिँ को एउटा भन्छ नि कि जब शिष्य रेडी भयो भने अनि अध्यापक आफै आउनुहुन्छ भनेर, त्यो चाहिँ एउटा कुनै पनि लाइफ एन्ड अप्स एन्ड डाउन्समा हामीले अहिले हाम्रो गुरुदेव श्री श्रीको पनि कुरा गरिरहेको थियौँ। पहिलादेखि स्पिरिचुअलिटी भन्दा पनि रिलिजन स्पिरिचुअलिटीतिर त्यो एउटा भित्रबाट थियो, तर मेबी 2011तिर, 2010-11तिर मेरो जब श्री श्री रविशङ्कर गुरुदेवसँग भेट भयो, त्यसपछि एउटा अर्कै खालको रियलाइजेसन भयो कि मेबी त्यो बच्चाको फेज, ग्रो अप गरिरहेको फेज, अब अहिले बिहा गरिसकेपछि अरू मेरो बच्चाको फेज अर्कै खालको हुनुपर्छ भने it's a phase कि। तर मेरो अन्डरलाइङ एसेन्स, एउटा मान्छेको क्यारेक्टर चाहिँ जहिले पनि मलाई लाग्छ सेमै भएको छ क्या अहिलेसम्म। मलाई लाग्दैन कि मैले कहिले पनि अनइन्टेन्सनली कि इन्टेन्सनली कसैलाई एकदम रुडली कुरा गर्ने, त्यो कहिले पनि त्यो पहिलादेखि नै त्यस्तै छ। स्पिरिचुअलिटी चाहिँ 2011बाट हाम्रो श्री श्री रविशङ्कर गुरुदेव भन्छौँ हामीहरू, उहाँको मेरो लाइफमा आइसकेपछि चाहिँ त्यो बुवाले पनि भन्नुहुन्छ कि बिजनेस भनेको हाम्रो एउटा कपडाको भनौँ न, त्यो तपाईँले हेर्नुभयो भने तर त्यो कपडालाई कसरी ज्याकेट बनाउँछ त्यो, त्यसको लागि त तपाईँलाई त्यो के अरे त्यो निडल र त्यो थ्रेड चाहिन्छ नि, अनि मात्र तपाईँ ज्याकेटको सेप आउँछ नि। त्यो निडल र थ्रेड भनेको स्पिरिचुअलिटी हो कि, भनेपछि कपडा मात्र भएर काम भएन, ज्याकेट लगाउनु गएर स्पिरिचुअलिटी चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यसको रियलाइजेसन चाहिँ मलाई त्यो बेला भयो जस्तो लाग्छ।
अब यो बिजनेसमै जाऊँ न, अब बिजनेसकै कुरा के अरे एउटा सक्सेसफुल होइन, जस्तो हामीलाई त लाग्छ नि त बाहिरबाट हेर्दा त के लाग्छ, ओहो निर्वाणले त कति यो के गर्यो, यस्तो गर्यो उस्तो गर्यो होइन, अथवा के गरेन, यस्तो गरेन उस्तो गरेन भनेर मान्छेले जज गरिरहन्छ नि त। एउटा सक्सेसफुल अनि सबैको आँखामा परिरहेको बाको छोरा हुनु कतिको च्यालेन्जिङ हुँदो रहेछ?
धेरै पहाड चढ्ने जस्तो त्यो, किनकि उहाँले त्यो एउटा बेन्चमार्कै अर्कै एउटा लेभलमा राख्नु भएको छ होइन। अनि त्यही हिसाबले दुनियाँले समाजले पनि हामीलाई मेजर त गरेर हुन्छ नि होइन। बुवाले यहाँ पुऱ्याउनु भयो, छोराले कति यसलाई अगाडि बढाउँछ ल लग्न सक्छ भनेर। सो हामीहरूको त कति हामीहरू 15-16 घन्टा काम गर्छ होला हामीहरू ल डेली, किनकि उहाँले एउटा ग्रुपलाई बनाएर यो प्लेटफर्म हामीलाई दिनुभयो भने हामीहरू भाग्यशाली हो होइन। अब हामीले यदि यो ग्रुपलाई 10 गुणा अगाडि मिनिमम बढाउन सकेन भने हामीहरू बिजनेस नगरे पनि हुन्छ।
राहुल, निर्वाणलाई के लाग्छ?
हो, भाइले भने पनि, भाइले भनेको एकदम कुरा सही हो। Very big shoes to fill होइन, किनभने हेर्नु जुन चाहिँ नि टाइममा उहाँ बिजनेसमा छिर्नु भएको थियो र अहिले जुन चाहिँ नि हदसम्म उहाँले लिएर आउनु भएको छ नि, उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि "I wish I was born as Binod Chaudhary son" भनेर उहाँले एकचोटि भन्नुभएको थियो कि उहाँले भन्न खोजेको कि यदि अहिलेको सिनारियो र अहिलेको चाहिँ नि बिजनेस इन्भाइरोमेन्ट र टेक्नोलोजी, नेटवर्क, यो सबै उहाँको टाइममा भएको भए त उहाँले त जे अहिले उहाँले क्रिएट गर्नुभएको छ, त्यो त कहाँ कहाँ लिएर गइदिनुहुन्थ्यो। अब त्यो सोच्दै मेरो त दिमाग त एकदम अहिलेको सिचुएसनमा हाम्रो एजुकेसन होला, इन्फ्रास्ट्रक्चर होला, ग्रुपको धेरै अगाडि बढिसक्यो नि, टेक्नोलोजी होला, अनि इभन रिसोर्सेसै भनौँ न, जे उहाँसँग रिसोर्सेसहरू थियो, जे अहिले रिसोर्सेसहरू छ, त्यसमा त धेरै फरक छ नि। त्यति भएको भए त सिजीलाई उहाँले अलरेडी एउटा ग्लोबल कम्पनीको हदमा लिएर गइसक्नु भइसक्यो, यसलाई कति हदसम्म उहाँले लिएर जान सक्थ्यो भनेर त्यो उहाँले भन्न खोजेको। त मैले भन्न खोजेको कि यो डेफिनेटली एउटा कुरामा चाहिँ नि it's a pressure हो, तर अर्को कुरामा अर्को साइडबाट हेऱ्यो भने धेरै ठुलो अपर्च्युनिटी पनि हो। किनभने यदि उहाँले यति क्रिएट गर्नु भएको छ है ग्रुप अनि उहाँको नाम, अहिले जे जे कुरा अगाडि पनि बढाउँदैछौँ हामीहरू, त्यसकै हदमै हो। Branding, reputation, confidence, global confidence भएर पो त सबैजनासँग हामीहरू जहाँ पनि गयो भने नेपालको नाम आयो कि, I mean, with again God has been kind है, सिजीसँग कसरी गरौँ, विनोद चौधरीसँग कसरी मिल्नु पर्यो होइन। सो म त अपर्च्युनिटीको हिसाबले पनि हेर्छु डेफिनेटली। तनी त्यो यदि I mean एक्सपेक्टेसनको हेऱ्यो भने त अत्यन्त एक्सपेक्टेसन त हो। त्यसै कारणले मैले जहिले पनि एउटा पोजिसन के मेन्टेन गर्छु भने तिनजनाले मिलेर त्यो गर्न एकदम सम्भव पनि छ अनि त्यसलाई अगाडि बढाउन नै, तर एकजनाले पनि नगर्न सक्ने कुरा होइन। अनि यो प्लेटफर्म दिइसकेपछि झनै गर्न त अलिकति हाम्रो बाटो पनि अलिकति अरू आसान भइसक्यो कि।
आत्मबल बढ्छ नि मान्छेको।
निर्वाण?
होइन, सेम। तर मलाई अर्कै यही लिङ्क पनि के लाग्छ भने बुवाले जे हिसाबमा, हामी त उहाँको म्यानेजमेन्ट ट्रेनीहरू हो नि होइन, जे हिसाबले उहाँले हामीहरूसँग त्यो लेभलको टाइम स्पेन्ड गर्नुभएको छ, हामीलाई ट्रेनिङ दिनुभएको छ, हामीसँग एकदमै टफ पनि हुनुभएको छ होइन। कहिले पनि हामीहरू कहाँ धेरै सेल्डमै होला, मलाई त खास यति याद छैन, हामी कहाँ ल साबास है तैँले यो गरिस् भन्ने पनि भन्नुभएको छैन। मतलब किनभने एउटा छोरालाई त आफ्नो बुवासँग त्यति मात्र सुनिरहनु हुन्छ नि, किनभने उहाँको दिमागमा के हुन्छ नि, मैले त्यो भन्दा साथ ऊ फेरि फुर्किहाल्छ है। त्यो भनेपछि कति सेल्फ कन्ट्रोल होला कि त्यो कन्टिन्युसली आफ्नो बच्चाहरूलाई डेभलप गर्दै माथि लानु, कन्टिन्युसली उनीहरूको बाउन्ड्रीलाई पुस गर्दै जाने, उनीहरूलाई ट्रेन गर्दै जाने, विक एरियाजहरूलाई सपोर्ट गर्दै जाने, सिस्टम बनाइदिने। भनेपछि उहाँले त अब म नै उहाँसँग काम गराएको 24 वर्ष भइसक्यो, हामी सबैजना भनौँ न 24, 15, 20 वर्ष भइसक्यो। मलाई लाग्छ यो 15 देखि 25 वर्षको ट्रेनिङमा पनि हामीले पनि धेरै कुरा सिकेछौँ कि मलाई विश्वास छ कि हामी तिनैजनाले हाम्रो आफ्नै इन्डिभिजुअल स्ट्रेन्थ्स होला, विकनेसेस पनि होला, तर स्ट्रेन्थ्सको हिसाबमा हामीले त्यो डाइरेक्सनतिर चाहिँ हामीहरू गइरहेछौँ जस्तो लाग्छ।
एउटा म थपिहाल्छु है, उहाँले भनेको कि बुवाले कहिले पनि मुखमा नभन्ला के, मान्छेको मुखमा नभन्ला। त्यो उहाँले भने नि कि काम राम्रो गरिरहेछ, अप्रिसिएसन what ever reason होइन, तर उहाँले त्यो कुरा चाहिँ नि जहिले पनि गएर आफ्नो राम्रो मिल्ने साथीहरूसँग या उसको बारेमा राम्रो मलाई, उसको बारेमा राम्रो मलाई, त्यो त गर्नुहुन्छ। त्यो मेरो आफ्नै एक्सपिरियन्सको हिसाबले है, त्यो त एप्रिसिएसन हो। अब हेर्नु, अब सबै बुवाको काम गर्ने तरिका, एप्रिसिएट गर्ने तरिका आफ्नै हिसाबले नै हुन्छ।
होइन, अप्रिसिएट गर्नुहुन्छ, मैले भने नि पहिलादेखि।
या what I mean to say मुखमा त्यो पनि कुरा ठिक हो, उहाँले भनेको कुरा ठिक हो। मुखमै गएर उहाँले अब उहाँकै त्यही कुरा गर्ने, मतलब उहाँको भनौँ न, ताकि धेरै अगाडि माथि चाहिँ नि आकाशतिर नजाओस् भनेर भन्ने सोचाइको हिसाबले, तर डेफिनेटली उहाँले आफ्नै तरिकाले
डिल गर्नुहुन्छ पक्कै पक्कै। जस्तो मसँगै कुराकानीमा पनि सबै, जस्तो हामी एउटा उसमा हिँडिरहेका हुन्थ्यौँ, वरुण एउटा नेगोसिएसनमा दुबईमा थियो त्यतिखेर होइन, दुबईमा बसिरहेको थियो, र निर्वाण त सँगसँगै थियो हामीसँगै होइन, राहुल कता थियो होटेल अनि त्यो चाहिँ हामीसँग कुरा गर्नुहुन्थ्यो, यस्तो भइरहेछ, यस्तो भइरहेछ, उसले यस्तो गरिरहेछ, डुइङ अ गुड जब, यस्तो।
पक्कै
त्यो त त्यो एप्रिसिएसन पनि मैले देखेको छु एकअर्काको, निर्वाणको एप्रिसिएसन गरेको पनि मैले धेरैचोटि देखेको छु, सुनेको छु होइन। अब उहाँले मसँग मात्र गरेको कुरो त किन यहाँ भनिदिनु र, तर उहाँले सबैको अगाडि गरेको कुरो चाहिँ के भने गाली पनि मैले सुनेको छु एकअर्कालाई होइन। वरुणलाई सुरुमा त मलाई छक्कै परेको थियो नि होइन, यस्तो हुर्किएको जवान छोरोलाई आएर मेरो अगाडि ड्याङ्गै गाली गरिदिनु भयो है, ओहो अब बाले छोरालाई गाली गरे अलिक अक्वर्ड भयो नि त होइन, के हुन्थ्यो अलिकति खिच्रिक्क हुन्थ्यो कि मुटु मन?
त्यो त भइहाल्छ नि त्यो त। तर पछि गएर कस्तो एउटा आत्मचिन्तन पनि गऱ्यौँ हामीले। आत्मचिन्तन गर्दाखेरि चाहिँ उहाँले हामीहरूकै होइन, हाम्रै इन्ट्रेस्टको लागि भन्नुहोस्, हाम्रै भलाइको लागि भन्नुहोस्,
उहाँको स्टाइल त्यस्तै हो कि उहाँको कस्तो हुन्छ भने जे मनमा हुन्छ नि उहाँ भनिदिइहाल्नुहुन्छ कि, मतलब not thinking कि हामीलाई बाई the way उहाँले चाहिँ नि बोर्ड रुममा कहिले पनि छोराको हिसाबले हेर्नु हुँदैन है, त्यो कुरा एउटा याद राख्नु। हामीहरू पनि मैले भने नि कस्टोडियन, हामीहरू पनि स्टेक होल्डर, हामीहरू पनि प्रोफेसनल्सहरू नै हो। यदि हामीलाई त्यस्तो गर्नुहुन्छ भने उहाँले म्यानेजमेन्टलाई पनि त्यस्तै गर्नुहुन्छ। तर के त्यो मनभित्र त्यो चाहिँ नि मतलब नेगेटिभिटीको हिसाबले भनिसकेपछि सक्यो, अगाडि बढौँ। तर खालि एउटा कुरा हो कि त्यो भनेपछि डेफिनेटली अब ह्युमन्स त ह्युमन्सै हो, अलिकति मनमा त छोइ नै हाल्छ नि, कहिले कहिले लाग्छ कि होला, मलाई पनि धेरै भइसक्यो, कहिले कहिले लाग्ला कि ओहो या त कोठामै गएर अलग गएर नै भनेको राम्रो हुन्थ्यो होला कि होइन, पछि गएर बुझाएको हुन्थ्यो होला कि। तर सबैजनालाई चेन्ज त गर्न सक्दैनन् नि होइन। जस्तो या त उहाँलाई चेन्ज गर्न सक्नु पर्यो या त आफै चेन्ज हुनु पर्यो होइन। दुईटा कुरा बाहेक त अरू बिचमा त केही त छैन। त्यसै कारणले I always म त्यही हिसाबले नै उहाँले भाइ वरुणले पनि त्यही भनेको इन्ट्रोस्पेक्सन हामीले त्यही हिसाबले नै गरे, सिक, अगाडि बढ।
त्यो उहाँले भन्नुहुन्छ कि त्यो life is like a grinding stone हुन्छ कि you either polish it or you wear it down कि it all depends on what that stone is, what you are made up of भन्थ्यो कि। उहाँको चाहिँ जहिले पनि के सोचाइ भने कि मैले यिनीहरूलाई सक्सेसफुल अन्टरप्रेनर्स बनाउन सक्छु, यिनीहरूको जे पनि पछि गएर भयो भने I can make them into successful, but it will be at a cost, it will be at a price, it will be at a constant हुन्छ नि, मैले उनीहरूलाई 24 आवर्स चाहिँ ट्रेन गर्नुपर्छ। भनौँ न अहिले बुवा पोलिटिक्सतिर यहाँतिर बिजी पनि हुनुहुन्छ है। हाम्रो मेन मिटिङ हुने भनेकै म त नेपालमा बस्ने बेलामा मेरोसँग उहाँको मेन मिटिङ हुने भनेकै राति 10 बजीदेखि लिएर 11, 11:30 बजीसम्म है मेन मिटिङ मेरोसँग उहाँ भन्ने। I look forward to that कि किन उहाँले मेरो हिसाबले म यो गर्थेँ त्यो गर्ने भन्ने त्यस्तो खालको डिस्कसन सुरु पनि भइसक्यो। अगेन फेज हो कि यो।
यत्रो ठुलो फ्यामिलीको हिसाब भन्दा होइन अथवा बिजनेसको हिसाब भन्दा कति मेरिट्स डिमेरिट्स दुवै छ नि त। अनि पछिल्लो समयमा कति विवादहरू आउँछ नि सिजीलाई लिएर, चौधरी ग्रुपलाई लिएर विवादहरू आउँछ होइन। जस्तो लाइक के अरे बाँसबारीको धेरै विवादहरू आयो होइन। बाँसबारीको जग्गा त सरकारले आफ्नो स्वामित्वमा पनि लियो, त्यसमा फ्यामिलीबाट केही जवाफ दिएन नि त। तर त्यसको मतलब फ्यामिलीमा कुराकानी भयो होला भएन होला, त्यसको बर्डन विवाद झगडा भित्र के फ्यामिलीभित्र बोल्ने कि नबोल्ने के हो, यो एक्सेप्ट गरे हो कि त्यतिखेर हामीले गल्ती नै गऱ्यौँ भनेर, वा समिट होटलको केस, यो जति पनि विवादहरू आउँछ मिडियामा आउने विवाद, राज्यसँगको ऊ, त्यसले फ्यामिलीमा कस्तो हुन्छ, के हुन्छ, त्यसलाई कसरी लिन्छ फ्यामिलीले एकअर्काले व्यक्तिगत रूपमा
हेर्नु, सबभन्दा पहिला त यो तपाईँले दुई तिनवटा इक्जाम्पल दिनुभयो नि, यो हाम्रो परिवारमा ग्रुपमा यो एकदमै रिसेन्ट फिनोमेना हो कि यो मलाई लाग्छ यो लास्ट 5 इयर्समा धेरै यो इन्भाइरोमेन्टै त्यो विवाद आउनुको कारणै त्यो इन्भाइरोमेन्ट स्टेबिलिटी बिग्रि 5 वर्षमा धेरै नै मलाई लाग्छ बिग्रिसक्यो कि।
विवादहरू आइरहने।
अब अनि हामीले के गर्छौँ पनि म तपाईँलाई भन्छु, जस्तो कि कुनै अरू मान्छेको होला, पोलिटिसियनको होला, कुनै भनौँ न पब्लिक लाइफको मान्छेको आफ्नो पपुलारिटी गेनको लागि कसरी गेन गर्ने त सबभन्दा ठुलो निजी क्षेत्रको कम्पनीलाई टार्गेट गरौँ। राइट रङ अर्कै ठाउँमा छ, टार्गेट हुनेलाई गरौँ, आफै हाइलाइट भइहाल्छ। किन हाइलाइट हुन्छ, किन सिम्पथी पाउँछ, किन देशको युवाहरू सबैजना देशको स्थितिकोले गर्दा फ्रस्ट्रेट छ, 3000 जना दिनमा बाहिर गइरहेछ भने चाहिँ उनीहरूले त्यो नेगेटिभिटी कहाँ पखालु त? ए हामीहरू चाहिँ सफर गर्ने होइन, यिनीहरूले चाहिँ के के हाइलाइट गर्न खोज्ने, स्टन्टबाजी मिडियाबाजी हुन्छ नि आफ्नो पपुलारिटीको लागि, भनेपछि त हामीले त्यो रिसाउनु पर्यो। चिज जस्तो कम्पनी छ, त्यसको भित्र गएर के राइट हो के रङ हो, त्यसको पृष्ठभूमि के हो, हिस्ट्री के हो, लिगली कसले बुलडोज गरेर गयो हुन्छ नि, वान साइडेड एउटा गरेर गयो, त्यो नबुझ्दाखेरि नै त्यो रियाक्ट गर्नु त्यो अहिले रिसेन्टली मात्र भएको क्या। बाँसबारीको केस भन्नु होइन, हाम्रो समिटको के गरिरहेको थियो, वर्ल्ड क्लास होटल बनाएको थियो, भाइलाई अझ थाहा होला, तर हामीले त सबै घरहरूसँग त पहिला नै होटेल बनाउनु, त्यत्रो होटेल त्यत्रो ठुलो डेभलपमेन्ट गर्नुभन्दा अगाडि त तिन चारवटा घरसँग त सम्झौता गरेर गरेर उनीहरू घरबाट भेकेट गरेर नै गऱ्यो होला नि। तर कुनै पनि इन्फ्रास्ट्रक्चर कम्पनीले यस्तो ठुलो प्रोजेक्ट गर्न कहिले न कहिले हुन्छ नि, अब अर्थको इन्फ्रास्ट्रक्चरमा कहिले पनि प्रब्लम हुनसक्छ होइन। अब त्यसलाई ठुलो पब्लिसाइज गरेर अब अहिले नै हेर्नु न, यो बाँसबारीको केस गरेपछि अब के अरे चाँदबाग स्कुलको केस होइन, त्यो मलाई लाग्छ यो खालको फिनोमेना कि एउटा एकदमै एउटा पोलिटिसियन मिसयुज गर्ने आफ्नो पावरलाई, प्लस यति एउटा यहाँ मिडिया हाउसेस कसैको हातमा फोन भयो कि ऊ त जर्नलिस्ट भइसक्यो जस्तो छ नि। त्यसै कारणले मलाई लाग्छ हाम्रो देशमा धेरै कम एकदमै राइट न्यारेटिभ दिने मिडिया हाउसेस र जर्नलिस्टहरू छ कि। अब हाम्रो आफ्नै गल्ती पऱ्यो होइन। फर इक्जाम्पल वाइवाईको केस आएको थियो, करेक्ट? वाइवाईको केस आउने बेलामा हाम्रो कम्पनीको त्यो सिक्स सिग्मा भन्ने प्रोसेस छ कि भनेपछि एभ्री मिलियन प्याकेट्समा हाम्रो थ्री प्याकेट्समा चाहिँ कहिले कहिले ओभर हिटिङले गर्दा त्यो गर्दा हुन्छ। 40 वर्ष भइसक्यो हामीले त्यस्तो प्रब्लम हुँदासाथ हामीहरू गएर त्यो वाइवाई प्याकेटलाई लिएर we return back, burn it. अब 5 वर्षसम्म कस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भइसक्यो कि रिटेलरले एउटा प्याकेट पायो अनि हामीलाई ब्ल्याकमेल गर्न खोज्यो कि ए तपाईँले मलाई नगयो, म मिडियालाई भनिदिन्छु, म फेसबुकमा हालिदिन्छु, म युट्युबमा हालिदिन्छु। हामीले त्यो प्याकेट लिन आएको यार, होइन होइन। अनि त्यसको उसले पत्रकारहरूलाई बोलाउँछ, फेरि पत्रकार हुन्छ नि कुनै कुनै मिडियाको त्यही येलो जर्नलिजम भन्छौँ नि, त्यस्तै खालको ओब्जेक्टिभ र मोटिभ हुन्छ। तर कहिले कहिले अन्याय सहनु पनि पाप हो भन्छ नि, हामीहरू पनि लाइन एउटा ड्र गर्छौँ
हो। यही कुरा चाहिँ जस्तो भनौँ न, बाँसबारीमा के भएको थियो, समिटमा, वाइवाईमा होइन, त्यतिखेर यस्तो भएको थियो, हामीले गल्ती गरेर हाम्रो गल्ती भएको हो कि होइन भनेर अगाडि बोल्नु पर्थ्यो कि पर्दैन थियो, किन नबोलेको त त्यो?
होइन। यो विषय बाँसबारीको हाम्रो गल्ती बोलेको पनि हो, बुवाले त पब्लिकली पनि बोल्नुभयो, बुवाले त आफ्नो इन्भेस्टिगेसनको लागि उहाँले आफ्नो धारणा पनि राख्नुभयो। हामीले धेरैवटा मिडियाबाट क्लियर स्टोरी पनि गर्न खोजेको, तर मान्छेलाई त्यो सुतेको मान्छेलाई जगाउनु त सजिलो छ, सुतिरहेको एक्टिङ गर्ने मान्छेलाई कसरी जगाउने तपाईँ भनेपछि या त एउटा जुडिसियल सिस्टमले राइट, त्यसको जस्टिस त एउटा जुडिसियल सिस्टमले मात्रै दिनु पऱ्यो नि। हामीहरू भनेपछि त्यही धारणामा अहिले लिगल माध्यमबाट त्यो माध्यमबाट गइरहेछौँ होइन। तर स्टेट जब स्टेटले आफ्नो पाएको सिटलाई मिसयुज गरेपछि त स्टेटसँग को लड्न सक्छ? झन् त्यसको माथिबाट मिडियाले त्यसलाई डिस्टोर्ट गरेर न्यारेटिभै चेन्ज गरिदियो भने त्योसँग कसले झगडा गर्न सक्छ?
भनेपछि निर्माणको कुरो सुन्दाखेरि चाहिँ यसमा चाहिँ वेट एन्ड सी।
तर हाम्रो परिवारको बिचमा चाहिँ एकदमै ओपनली, ट्रान्सपेरेन्टली, क्लोजली कुरा हुन्छ, छलफल हुन्छ। यदि हाम्रो कम्पनीले कहिले पनि कुनै गलत काम गरेछ भने हामीहरू अगाडि जान्छौँ होइन। जस्तै मैले तपाईँलाई त्यो वाइवाईको एउटा सानो इक्जाम्पल दिएको थिएँ कि एक ब्याचमा यति कुरा गयो, तर हामीले प्रडक्टलाई ल्याएर जलाइसकेको थियो, तर फेरि त्यसलाई भिन्न भिन्न संस्थाहरूले पोलिटाइज गरेर, पब्लिसाइज गरेर, मिडियाबाजी गरेर त्यो गरेर त्यो जरुरतै थिएन कि। यो अहिले गएर हाम्रो देशको इन्भाइरोमेन्ट यो धेरै हदमा, सबै त भन्दिनँ, धेरै राम्रो राम्रो मिडिया जर्नलिस्ट, राम्रो मेसेज गर्ने, ट्रु एउटा न्यारेटिभ गर्ने, राइट कुरा गर्ने पनि छ, तर त्यो अर्को जमात चाहिँ धेरै ठुलो ग्रो भइसक्यो कि होइन। अनि त्यो कहिले कसरी उनीहरूलाई उनीहरूको झगडा गरेर त गर्नु भएन नि।
के सोच्नुपर्छ भने अहिले यो उहाँले भन्नुभएको 5 सालको भित्र यस्तो नेगेटिभिटी इन्भाइरोमेन्ट बिल्ड भएको छ कि सिस्टमले कहिले पनि सोच्दैन कि बाहिरको इन्भेस्टर्सहरूलाई कस्तो सोचाइ होला। अहिले हामीले यो इन्टरभ्यूभन्दा पहिला, यो कन्भर्सेसनभन्दा पहिला नै भनौँ न, भाइहरू हामीले नै कुरा गरिरहेको थियौँ, इन्भेस्टरहरू नै आउन चाहँदैन यहाँ नेपालमा। जब भनौँ न हाम्रो जस्तो ग्रुपले यति गरेको छौँ यहाँ नेपालमा होइन, धेरैजनाले गरेका छौँ, कन्ट्रिब्युसन पनि गरेछ, डेभलपमेन्ट पनि गरेछ, ग्रोथ पनि गरेछ, इम्प्लोइमेन्ट पनि दिएको छ होइन, दिनका दिन अरू इन्भेस्टमेन्ट पनि गर्न खोजेको छ। हामीहरूको ग्रुपलाई त त्यस्तो स्टन्टबाजी गर्न सक्छ भने बाहिरको इन्भेस्टरहरू त्यत्रो ठुलो ठुलो अम्बानीदेखि अदानीदेखि को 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 सबैजना आउन चाहन्छ फेरि नेपालमा। तर फेरि उनीहरूको दिमागमा के सोध्छ भने ल हामीहरू आउन त आउँछु, कसरी आउँ जब तिम्रो चाहिँ नि आफ्नै गभर्नेन्स हरेक सालमा तिम्रो चाहिँ 20 सालमा 20 चोटि चेन्ज भइसक्यो, पैसा भित्र हाल्यो भने कसरी बाहिर निकाल्ने त्यो त थाहा छैन, भित्र हाल्यो भने के रिटर्न हुन्छ, फेरि हामीलाई पनि यसरी नै यो पुरा गोलमटोलमा हामीलाई लग्दियो भने हामीहरू कसरी गर्ने। इन्भाइरोमेन्टै यस्तो क्रिएट भइसक्यो कि सोचाइ चाहिँ नि एकदम त्यो न्यारो र मायोपिक भयो कि। अनि हामीहरू अनि फेरि फेरि यहाँ कस्तो सोचाइ अर्को नेगेटिभिटी कस्तो भएको छ भने है कि ओहो सिजीले गएर सबै बाहिर बाहिर बाहिर, जस्तो अघि न दाइले नै भन्नुभयो कन्भर्सेसनमै, अहिलेसम्म मेजोरिटी अफ our investment हामीले नेपालमै गरेको हो होइन, तर चिकन एन्ड एग हो नि, नेपालमा त गऱ्यौँ तर बाहिर नगरेको भए त हामीहरू would there be a global multi-billion dollar company called CG of Nepal outside? हुँदैन थियो नि। इन्भाइरोमेन्ट मैले र वरुणले धेरै जस्तो बाहिरको बिजनेस हेरिरहेछौँ, दाइले पनि हेर्छ टेलिकमहरूको।
तर यदि हामीले त्यो प्लेटफर्म जुन चाहिँ नि बाहिर पायौँ नि, जस्तो बुवाले त भन्नुभयो नि कि I wish I was born as Binod Chaudhary son. यदि हामीले यो इन्भाइरोमेन्ट जस्तो बाहिर पाइरहेछौँ नेपालमा पाएको भए I am sure our father would be so proud that I am their father. प्रब्लमै त्यही छ कि
म अब लास्ट सेगमेन्टमा म एक दुईवटा कुराहरू राख्न चाहन्छु। जस्तो मैले चाहिँ अघिदेखि यो प्रसङ्गमा पछि सोध्छु भनिरहेको थिएँ नि, जुन यो अब लास्ट सेगमेन्टमा राखेको चाहिँ
फायर राउन्ड त
होइन होइन त्यस्तो होइन। मैले जस्तो मैले चाहिँ अब विनोद दाईसँग धेरै ट्राभल गरेको, काम पनि बोर्ड मिटिङमै बसेको छु म कतिमा होइन। मैले उहाँको त्यो काम गराई सबै हेरेको छु, ट्राभल पनि हेरेको छु। मैले भेट्ने, मैले लास्ट अब अहिले त मैले ट्राभल नगरेर धेरै भइसक्यो उहाँसँग। मैले हिँड्ने बेलासम्म उहाँ इकोनोमिक क्लासमा हिँड्नुहुन्थ्यो, अहिले चेन्ज गर्नुभयो कि थाहा छैन मलाई। इकोनोमिक क्लासमा हिँड्नुहुन्थ्यो, सबै स्टाफ मेम्बरहरूलाई सँगसँगै टिकट राखेर पुरै जहाजमै मिटिङ गर्दै हिँड्नुहुन्थ्यो। अहिले छोराहरू त पुरै चार्टर्ड फ्लाइटमा हिँड्छ भन्ने सुन्नमा आउँछ, को कहाँ फ्लाइट चार्टर्ड गरेर। अघि यहाँ प्रसङ्ग पनि उठाएको थियो कसको साथीमा हिँडेको भने के हो यो चाहिँ, उनी छोराहरू चाहिँ अलिक बढी नै उडान भरिरहेको हो कि?
मैले भने नि, मलाई थाहा थियो यो कुरा तपाईँले उठाउनुहुन्छ भनेर। मैले त्यसै कारणले भने कि हेर्नु, यो कहिले कहिले नि अब सबैजनाको आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो आफ्नो आश हुन्छ होइन। अब साथीहरू नै यस्तो यस्तो छ कि उनीहरूले आफ्नो जिन्दगीमा यस्तो प्रगति गरेछ, यति अगाडि बढेछ, उनीहरूले हामीलाई सोध्छ फेरि तिमीहरू चाहिँ नि यस्तो ठुलो भएर अहिलेसम्म तिमीहरू चार्टर प्लेनमा जाँदैन, अहिलेसम्म तिमीहरूले प्लेन किनेको छैन, विनोद चौधरी अहिलेसम्म नेपालमा के अरे इन्डियामा घुम्दाखेरि इन्डिगो लिएर चढ्ने, उनीहरूले हामीलाई सोध्छ। अनि उनीहरूले भन्छ ल हामीहरू मिटिङमा जान लाग्छु, सँगै जाउँ, हाम्रो प्लेन छ, सँगै जाउँ न।
हाम्रो फ्लाइट छ आफ्नो।
हामीले अब त्यो त्यहाँ खालि यसरी गरेर लिएर जाउँ लिएर जाउँ भन्ने त होइन। अब उनीहरूले पनि त्यो हिसाबले हामीलाई सोध्छ फेरि। मैले आएर नि भने कि
भनेपछि इच्छा पनि छ, क्षमता पनि छ होइन, एउटा फ्लाइट चार्टर्ड गर्ने केले रोक्छ त के?
ग्राउन्डेडनेस हुनलाई, ताकि अरू स्टन्टबाजी नहोस् भनेर।
तर सुन्नमा त आउँछ नि, त्यो सबै त्यो साथीहरूकै फ्लाइट चार्टर्ड गरेर गएको हो कि कहिले यसो एडभेन्चर गरौँ न गइदिउँ भन्ने त लाग्छ होला नि त होइन?
होइन। मोस्ट इम्पोर्टेन्ट चिज सुदीपजी, मलाई लाग्छ the most important value non family बाहेक बुवाले हामीले तिनजनामा हालेको भनेको भ्याल्यु अफ मनी हो। उहाँले हामीलाई यो भ्याल्यु अफ मनी यस्तो राम्रोसँग बुझाउनु भएको छ नि कि हामीले जति चाहेर, अब जस्तो आज बिजनेस क्लास ट्राभल गर्छ लङ फ्लाइटमा होइन, कुनै फ्लाइटको यदि $1000 पाइरहेछ, त्यही टिकट 900मा पायो भने हामीहरू जसरी भए पनि 900मा नै जान्छ।
900मै जान्छौँ।
त्यो माइन्डसेट चाहिँ it is different. अब हामीलाई त्यो प्राइभेट जेट चार्टर गरेर त्यो गरेर कि we are not in that position कि we are not in that environment, we are not in that position right now. अरू कम्पनीहरू तपाईँले हेर्नुहुन्छ आफ्नो प्राइभेट जेटमा आउँछ, most of the companies are publicly listed, ठुलो multi billion dollar and that kind of environment. We are not reach that kind of environment. किनभने
तर कुनै बेलामा त भनौँ न वरुणलाई दुबईमा, निर्वाणलाई चाहिँ सिङ्गापुरमा, हो यिनीहरू त पुरै नेपालको राजाको किङको छोरा हो कि क्या हो रे, क्या हो लाइफस्टाइल त खतरा छ भनेर पनि हल्ला हुन्थ्यो रे।
होइन, त्यो हल्ला भएर पनि त्यहाँको तर मान्छेहरूले चाहिँ हामीलाई किन माया यति गर्छ भन न, त्यस्तो भएर पनि होइन हामीहरू एकदमै जमिनसित जोडेका छौँ कि उनीहरूले त्यो धेरै एप्रिसिएट गर्छ। दुबई त तपाईँलाई थाहा नै छ नि कस्तो ठाउँ छ।
आएर नि हेर्नु न, म एउटा कुरा तपाईँलाई भन्छु कि भाइले र दाइले भने कि कुरा बाहिरपट्टि चाहिँ नि मान्छेहरूले कस्तो एडमायर गर्छ कि सिजी जस्तो कम्पनीले यस्तो इन्भाइरोमेन्टमा, विनोद चौधरी सिजी भनौँ न, यस्तो इन्भाइरोमेन्टमा पनि यस्तो कम्पनी क्रिएट गर्यो, कसरी जोडौँ सँगै भनेर त्यो हिसाबले सोध्छ। अनि जहिले पनि भाइले चाहिँ नि भर्खरै कुरा गर्नुभएको थियो, त्यो मल्डिभ्समा उहाँको अनफर्चुनेट एक्सिडेन्ट भएर कस्तो सिचुएसन थियो भने एउटा फोन कलमा, है म नाम पनि लिएर त I don't think it नामले हुन्छ होइन, एउटा फोन कलमा खालि उसले चाहिँ नि
हो हो भइहाल्छ।
कल पनि होइन, थाहा पाएपछि
उसले थाहा पाएपछि उसले चाहिँ नि सोधेको होइन, फेरि उहाँ हाम्रो गौतम अदानी सरले चाहिँ नि थाहा पाउनु भयो कि बिचरा वरुणको छोरा जस्तै मान्छ फेरि भयो भनेर एक सेकेन्ड पनि नसोचिकन उहाँले आफ्नो प्लेन वरुणको लागि मालदिभ्समा पठाएर मालदिभ्सबाट दिल्लीसम्म उडाएर पठाउनु भएको।
छोरा जस्तै मान्ने कि
यहाँनिर अब म वरुणलाई नै, वरुणकै कुरा उठ्यो। अब ला वरुणको यो अघि इन्स्टाग्राम किङ भन्ने पनि आयो नि त होइन। इन्स्टाग्राम हेऱ्यो भने पुरै कहिले मोदीसँग, कहिले दिग्विजय सिंहसँग, भुटानको किङसँग पनि हो कि होइन, ए कसको जो ए निर्माण जो निर्माणको कहिलेकाहीँ आउँछ, राहुलको एकदमै कम देख्छु यस्तो फोटो।
भुटानको किङ त उहाँ निर्वाण।
राहुल फेरि निर्माणको फेरि इन्ट्रेस्टिङ छ, उसको इन्ट्रेस्ट चाहिँ त्यहाँ देखिन्छ फेरि सलमान खान, रजनीकान्त, एआर रहमान होइन, बिल गेट्सदेखि लिएर ज्याकमाहरू छ उसको चाहिँ अलि पोलिटिसियनहरू होइन देखिन्छ। भनेपछि यो पोलिटिक्स जुन खण्ड खण्ड कुरा गऱ्यो नि त विनोद दाईको, त्यसको पोलिटिक्सको खण्ड चाहिँ पनि वरुणतिरै गएको छ कि क्या हो?
100%।
पोलिटिक्समा आउने झुकाव चाहिँ निर्माण र राहुललाई भन्दा वरुणलाई
पोलिटिक्स भने म्यानेजिङ पिपल हो होइन। पोलिटिक्स भने आफूले एकअर्कासित जनतासित कसरी कनेक्ट, त्यो कनेक्सन हो कि पोलिटिक्स, कम्युनिकेसन र कनेक्सन मात्र हो।
कम्युनिकेसन
अनि त्यसलाई कसरी बिल्ड गर्ने। सो मैले चाहिँ स्कुलदेखि नै मेरो सारा फ्रेन्ड्सहरू पोलिटिसियन परे। त्यो डुन स्कुलमा त फेरि अब राजीव गान्धीदेखि इन्डियाको टप टप पोलिटिसियनहरू सबै पढेको स्कुल हो नि त्यो त। सो मेरो पनि पिरियडमा चाहिँ पोलिटिसियन्सहरूसित धेरै नै।
यसमा 100% भनेर फ्याट्ट क्वेसन नसकिँदै 100% भन्यो नि राहुलले, किन रहेछ?
मैले तपाईँलाई सबभन्दा पहिला मलाई सोध्नु भयो नि क्वालिटीहरू, मैले भने नि स्ट्रिट स्मार्ट भनेको quality, a good politician is very street smart,
Not only that, वरुणको मैले स्पेसली लास्ट 2-3 इयर्समा के हेरेको छु भने उसको त्यो क्ल्यारिटी अफ माइन्ड भइसकेपछि छ नि, to be able to deliver the right message in the public speaking भन्छ नि, इट्स त्यो एकदमै डरलाग्दो कुरा हो कि। मैले चाहिँ उसको अफ लेट लार्ज ग्यादरिङ्सहरूमा, लार्ज म्यासेजहरूमा स्पिच सुन्ने बेलामा यस्तो क्लियर थट प्रोसेस छ नि उसको। त्यो एउटा राम्रो पोलिटिसियन हुन त त्यो डेलिभरी पनि त्यति चाहियो नि। त्यो जबसम्म क्ल्यारिटी हुँदैन त्यो डेलिभरी पनि हुँदैन। त्यो माथिबाट एक सय एकवटा पोलिटिसियनहरू उसको त एजमा बुवाको एज हुँदा पनि उनीहरूले उसलाई त आफ्नो साथी जस्तो मान्छ होइन, प्लस म्यानेजमेन्ट स्किल्स त छँदैछ। त्यो आधारमा मलाई लाग्छ वरुणले भने 100%।
absolutely.
त्यस्तो के छ अहिले? हामीले कमी कमजोरीको कुरा पनि गऱ्यौँ, खण्ड खण्डमा बाँडिएको कुरा पनि गऱ्यौँ, त्यस्तो के छ कि हरेक इन्डिभिजुअलमा जुन विनोद चौधरीमा छैन अथवा निर्माणमा के छ? विनोद चौधरी स्कुल अफ बिजनेसबाट आएको प्रडक्ट हो भनेर तिनैजनाले भन्छ, पटक पटक हामीले सुनेको छौँ, तर केही कमी कमजोरी त सबै गिनाइहाल्यो
म एउटा कमजोरी भनौँ विनोद चौधरीमा,
जुन राहुलमा छैन। मतलब के विनोद होइन, त्यो स्ट्रेन्थ के राहुल,
जुन ममा छ उहाँमा छैन, जुन ममा छ उहाँमा छैन, पेसेन्स। उहाँसँग पेसेन्स छैन। तर त्यो बट त्यो भन्छ नि, that's how he is wired के। पेसेन्स नभएर नै उहाँ यहाँसम्म, उहाँको के छ भने सोचाइमा एउटा कुरामा अर्को एउटा कुराले गरेर अर्को कुरामा उहाँ कम्प्रोमाइज नगर्ने, एउटा कुरा त त्यो हो। अर्को कुरा चाहिँ नि उहाँको जिन्दगीभरमा चाहिँ नि उहाँले सबै कुरा अचिभ गर्नै पर्छ, यो उमेरसम्म मैले यो गर्नै पर्छ।
मलाई एकको बदला अर्को होइन दुवै चाहिन्छ भन्ने हो नि त,
मतलब मैले भने नि मेरो हिसाबले patience is one thing which could have actually, I mean मेरो पोइन्ट अफ भ्यूले जुन चाहिँ नि ममा होला त्यो उहाँमा भएको भए अलिकति अरू, तर चिकन एन्ड एग सिचुएसन हो फेरि। त्यो भएको भए उहाँले अहिलेसम्म यतिको नगर्नु गर्न सक्नु,
कुरिरहने होल्ड गरिरहने पनि हुन्थ्यो होला।
त्यो मेरो सोचाइ है।
उहाँको एउटा ट्रेट जहाँ the trait which we both have, which are both negative I think, is both of us I think get very excited about businesses. We trust people very very fast के, and we try to bring the people up really really fast. कसले एउटा राम्रो काम गर्छ, ए ल उसलाई अरू काम दिइहाल्नु। बिजनेसेस we are seeing, हामीले त्यो बिजनेस फाइनल डिल गर्नु पाउँदैन, हामी दुवैजनाले त्यो बिजनेसको ग्रोथ स्रोतको प्लान गरिसकेको हुन्छ कि। So I think we are, भाइले पेसेन्ट भन्नु हो, मैले भने we both have that very impatient in a lot of things. That is a very negative trait कि।
But it's in me also.
होइन, त्यो त दुवै दुवै भयो नि त, दुवैको सेम भयो। के स्ट्रेन्थ के छ जुन बुवामा देखिँदैन?
वरुणलाई सोध्नु, म सोध्छु के हो।
त्यही त मैले पनि अघि त्यही सोचिरहेको छु, किनकि उहाँले त हेर्नुहोस् न, म के भन्ने जस्तो भयो, सबै कुरा भ्याइरहनु भएको छ। पोलिटिक्स पनि भ्याइरहेछ, सोसियल इभेन्ट्स पनि भ्याइरहेछ, बिजनेस पनि भ्याइरहेछ, रिलिजियस फङ्सनहरू पनि भ्याइरहेछ, त्यत्रो सासु धाम बनाउनु भयो, परिवारलाई पनि उत्तिकै लिएर हिँड्नु भएको छ, फ्रेन्ड सर्कल पनि त्यत्तिकै भइरहेछ भने त्यस्तो के दिमागमै आएको छैन कि।
होइन, म पनि के दिमागमै आइरहेको छैन कि यसो सोच्ने सोचिरहेको बेलामा।
No, I will say the second also. Patience के होला, पेसेन्स के होला, but I think another area, but I think he is far better than how पहिला मैले निर्वाण दाइले पनि त्यही हो, पहिला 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 चाहिँ नि
सर्ट टेम्पर्ड, रियाक्ट गर्ने, तर त्यो त कुरा भइहाल्यो। तर हामी पनि रियाक्ट गर्छौँ, म धेरै रियाक्ट गर्ने भइसकेँ कि अहिले भने लास्ट हो, तर इमिडिएटली रियलाइज भइहाल्छ कि विदिन सम टाइम हो या
त्यो स्ट्रेन्थ चाहिँ होइन कम भएछ अहिले। त्यो ट्रान्सफर भयो क्या, मैले भन्दा
सो त्यही मैले सर्ट टेम्पर छ, that's the, अब मैले धेरै भन्न पनि हुँदैन, राति गएर कुटाइ फेरि खाइहाल्छ होइन।
त्यो चाहिँ दुवैजनामा छ त्यो स्ट्रेन्थ चाहिँ, सर्ट टेम्पर अलिकति कुल भएर सोच्ने।
होइन।
होइन, I'm saying मैले त्यो उहाँ दुईजनामा इन्डिभिजुअली भने होइन, मैले उहाँमा बुवामै भनेको त्यो सर्ट टेम्परको उहाँमा त्यो त हेर्नु पहिलादेखि नै थियो
आई छैन, मेरोमा छैन त्यो। राहुल चाहिँ फेरि उहाँ त्यसको अपोजिट हो। He is very very cool headed guy.
कहाँ होइन, त्यो त सुरुमा हाम्रो यो कन्भर्सेसनको सुरुवातमा हामी कति काचुकुचु गफ गरिरहेका थियौँ, मोबाइल चलाइरहेका थियौँ, राहुल फुल फोकस थियो नि त, फोकस थियो होइन, काम थियो। खैर कन्भर्सेसन यो हामी यसरी गफ गर्न थाल्यौँ भने त होइन चलिरहन्छ, पार्ट 2 पनि गर्नुपर्छ फेरि।
होइन। पार्ट टू पनि गर्नु पर्ला।
अब अर्को विषय, यो त यो हरेक विषयमा एउटा एउटा एपिसोड बन्दै जान्छ होइन।
एउटा किताबै लेख्यो हुन्छ।
फेरि जति गफ गर्दै गयो त्यति खुल्न पनि थाल्छ होइन, अनि फेरि घर गएर गाली खानु।